Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
Philly Cafe.
Skincare Partner,
New Look Beauty for Life.
Switch Partner,
Makuse.
Hospitality Partner,
Lake 20,000 Farm Retreat.
Wardrobe Partner,
Kusum Creation.
Makeup Partner,
Santa's Beauty Salon.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाज सोमा। म विनाश श्रेष्ठ। कार्यक्रम द विनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक स्पेसल गेस्टका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ पूर्ण बहादुर अर्थात् चर्चित तथा लोकप्रिय अभिनेता विजय बराल। विजय बराल मानौ उहाँको जन्म अभिनय गर्नकै लागि भएको हो। उहाँलाई हिट हुने अनि छिट्टो चर्चा पाउने कुनै हतार थिएन, न त लोभ नै थियो, मात्र अभिनय गर्न पाए पुग्थ्यो। भनिन्छ 12 वर्षपछि खोला पनि फर्किन्छ रे, त्यस्तै भयो कलाकार विजय बरालको जीवनमा पनि। निरन्तर 12 वर्ष नेपाली कलाकारिता क्षेत्रमा काम गर्दै आउनुभएका विजय बरालको अन्तत नेपाली चलचित्र पूर्ण बहादुरको सारङ्गी मार्फत उहाँको नाम जस्तै विजय प्राप्त भयो। उनै विजय बरालको जिरोदेखि हिरोसम्मको यात्रा सम्बन्धित कुराकानी आजको कार्यक्रम द विनाज सोमा। स्वागत छ यहाँलाई कार्यक्रम द विनाज सोमा।
Thank you so much.
हजुर, सुरुवातमै अब वरिष्ठ बलरामबाटै जाउँ होला है, अनि थप प्रसङ्ग त जोड्दै जोड्दै जाउँ होला।
हुन्छ, जरुर हुन्छ हुन्छ।
कार्तिक 6 गतेबाट रिलिज हुँदैछ है।
हजुर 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 हजुर
कुनै समयमा दयाङ राईको वरिपरि घुम्ने यो पात्र अब आम्ने सामने हुनुभएको छ, कतिको प्रतिस्पर्धीको रूपमा हेर्नु भएको छ?
हजुर। चरित्रको हिसाबमा प्रतिस्पर्धी हो नै, चरित्रको हिसाबमा, तर जीवनमा रियल लाइफमा चाहिँ प्रतिस्पर्धी होइन, गुरु हो।
हजुर
अनि मलाई जीवनमा धेरै कुरा सिकाउने र हेरेर सिकेको मान्छे, त्यही भएर जीवनमा चाहिँ सहजकर्ताको रूपमा एउटा गाइडलाइन अनि आफ्नो अभिभावक जस्तो मेरो यो क्षेत्रको लागि त्यसरी ठान्छु। चरित्रको हिसाबमा त अब आम्ने सामने भएपछि टकराव भइहाल्छ।
हजुर।
क्यारेक्टर मेरो लागि चुनौतीपूर्ण छ, त्यो किसिमले हेर्छु अहिलेको समय चाहिँ वरिष्ठता।
स्क्रिनमा कतिको कन्जुसाइ भनौँ अथवा हुन्छ नि, मैले चाहिँ धेरै सिन गर्नु पाए हुन्थ्यो, दयाको भन्दा मेरो चाहिँ अलिकति बढी भइदिए हुन्थ्यो, यो लोभ चाहिँ भयो कि भएन?
पहिले बरु सुरुवातमा चाहिँ के भन्छ, अलिक बढी बोल्न पाएदेखि, अलिक बढी सिन भएदेखि हुन्थ्यो, मेरो पनि थोरै छोटो रोलभन्दा लामो रोल भएदेखि हुन्थ्यो भन्ने लाग्थ्यो। तर पछि बुझ्दै जाँदा अभिनयको कुरा बुझ्दै कम बोल्ने अनि थोरै सिक्वेन्स जसले चाहिँ इफेक्ट गरोस्, सिनेमामा असर पुर्यायोस्, त्यस्तो खालको चाहिँ अभिनय गर्नुपर्छ, त्यस्तो चाहिँ राम्रो हुन्छ भन्ने लाग्दै गयो। तर दाईभन्दा बढी होस् या कुनै पनि पात्र मभन्दा बढी लिड गर्ने पात्रभन्दा बढी या चाहिने भन्दा बढी बोल्नु परोस् भन्ने चाहिँ लाग्न छोड्यो।
हजुर हजुर
पहिलेको अवस्था, सुरुवाती अवस्थामा अलिक बढी होस्, म देख्यौँ, मेरो चाहिँ बढी प्रचार होस्, मलाई चर्चा गरून् भन्ने लोभ, एउटा आर्टिस्टिक लोभ हो, तर त्यो पनि मर्दै जाँदो रहेछ एक समय गएपछि।
हजुर।
आफ्नो काम चाहिँ राम्रो गरौँ भन्ने समयतिर लागिँदो रहेछ त्यो समय।
जस्तो दयाङ राईसँग स्क्रिन सेयर गरिरहँदाका फाइदा के हुने रहेछन्, बेफाइदा चाहिँ के हुने रहेछन् त?
फाइदा चाहिँ उहाँले अघिल्लो चिजबाट गर्नुभएको एक्सपिरियन्सहरू सुन्ने र उहाँले गरेको कामको डेभलपमेन्ट र उहाँले गरेको तयारी गरेको आफ्नो एक्टिङ क्राफ्टहरू थाहा पाउने, अनि उहाँको नेचर, उहाँको आफ्नो जुन पब्लिकमा हेर्ने, उहाँले पब्लिकलाई हेर्ने नजर, देशलाई हेर्ने नजर, पोलिटिकल कुराहरूदेखि सबै कुराहरू उहाँबाट सिक्ने कुराहरू, फाइदाहरू ती भए।
हजुर
सबैभन्दा बढी मैले को आर्टिस्टको रूपमा उहाँसँग, साइड क्यारेक्टरको रूपमा उहाँसँग गरेको आधारमा सिक्ने कुराहरू यिनै नै छन्। अब बेफाइदा चाहिँ आफ्नो गुरु पनि भएको हिसाबले चाहिँ धेरै कुरा ठ्याक्कै क्यारेक्टर गरिरहँदा धेरै कुरा सोधिहाल्यो कि नसोध्नु कि अप्ठ्यारो स्थिति आउँछ नि त, अब भयङ्कर गरौँ जस्तो भइहाल्छ कहिलेकाहीँ। तर अब अलिकति थोरै मापदण्डहरू रहन्छ नि त आफ्नो, जे भयो भने गुरुको हिसाबमा हेरिरहँदा चाहिँ थोरै अलिकति लाइन क्रस पनि गर्नु भएन, चरित्रको हिसाबमा लाइन क्रस भए पनि विजय बराल र दया दाईलाई हेर्ने हिसाबले चाहिँ थोरै कुरा त्यसमा डर, अनि सोधौँ कि नसोधौँ कि अलिकति त्यो कुराले चाहिँ अलिकति थोरै ती कुराहरूले चाहिँ बेफाइदा भनेको ती कुरा, तर पनि म सोधिहाल्छु, दाइले पनि भन्नुहुन्छ, तर पनि अरूलाई जसरी ठ्याक्कै भन्ने जस्तो उहाँबाट चाहिँ त्यो भनिहाल्ने चाहिँ अप्ठ्यारो स्थिति आउँछ। तर पनि ती दुई तिनवटा कुरा मात्रै, अरू त ठिक छ।
अघि भनेको जस्तो कुनै समयमा दाइले भनेको, यहाँले सम्बोधन दाइ गर्नुहुन्छ, मैले दाइ नै भने होइन, दयाङ राईजीले डायलग डेलिभरी गर्दाखेरि हो नि, हुन्छ नि, हो त जस्ता होइन छोटा छोटा डायलगहरूले बिट मारिदिएर स्क्रिन सेयर गरिरहेको होइन।
ठिक छ, ठिक छ, छोटो छोटो
अब अहिले 50-50 को हाराहारीमा दुवैजना एउटै लिडमा हुनुहुन्छ नि त होइन, बराबरीको हाराहारीमा हुनुहुन्छ।
हुन्छ। हजुर हजुर हजुर, इक्वल छ।
यसरी स्क्रिन सेयर गरिरहँदाखेरि चाहिँ कतिको प्रतिस्पर्धा अथवा चुनौती हुँदो रहेछ त?
यसले चाहिँ गर्व महसुस हुँदो रहेछ, किन एकै समय मभन्दा 10-12 वर्ष अगाडि दाईहरूको तयारी थियो होला, हामी सँगै जोडेको 17-18 वर्ष भयो।
हजुर।
त्यो दौरानमा एकैचोटि दुवै भाइले एउटै स्क्रिनमा प्यारलल रोल गरिरहँदा मलाई चाहिँ त्यसले चाहिँ गर्व एक किसिमको एउटा लेभलमा पुग्यो। एउटै समयमा सपना देखेको दाईहरूले सपना देखाउनु भएको पात्र म थिएँ होला, अहिले म त्यो ठाउँमा पुगेर दाईसँग इन्काउन्टर दिइरहेको छु भनेपछि त त्यसले चाहिँ एकदम गर्व अनि त्यसपछि मेच्योरिटी, अलि बढी मेच्योर्ड भएको। किन भन्दा यदि म मेच्योर्ड हुँदिनँ थिएँ, त्यो अभिनय गर्न सक्दिनँ थिएँ भन्दा मलाई त्यो रोलको अफर पनि आउँदैन थियो होला।
हजुर।
अनि त्यो हिसाबले ए म पनि अलि अब दाईहरू सँगसँगै एउटै लाइनमा पुग्ने अवस्थामा पुगेछु भनेपछि म अझ बढी यसको कुरा जागरण हुनुपर्छ म आफैमा, अनि म पनि अझै मेच्योर्ड हुनुपर्छ। अनि मैले कुनै पनि काम गर्दा थाहा पाएर बुझेर जानेर गर्नुपर्छ, त्यो किसिमको मेच्योरिटी झन् बनाउँदो रहेछ त्यो हिसाबले चाहिँ।
हजुर। जस्तो यहाँले फिल गर्नुभयो नि, म पनि दयाङ राईको जत्तिकै दिन सक्ने भएछु भनिरहँदाखेरि मलाई पनि दयाङ राईको जत्तिकै पारिश्रमिक चाहिन्छ है भनेर यो स्ट्यान्ड लिएको अवस्था चाहिँ छ कि छैन?
अब पछिल्लो समय, अघिल्लो समयमा त स्ट्यान्ड कहिले लिएन, किनभने दिँदै दिनुहुन्न थियो।
हजुर।
अबको समय चाहिँ पूर्णबहादुर पछाडिको समयमा चाहिँ मैले भनेको हिसाबले मैले चाहना राखे अनुरूपकै पारिश्रमिक पाइरहेको छु। अब दाइ जतिको त पाउँदिनँ, अब त्यो पनि टाइम लाग्छ, किनकि दाइहरूले लाग्छ लाग्छ, किन त्यो अवस्था भनेको ठुलो अवस्था हो, त्यो धेरै समय पार गरेर उहाँहरूले बनाउनु भएको स्पेस हो, स्पेसको आफ्नै भ्यालु हुन्छ।
अझै टाइम लाग्छ है?
अनि स्पेस क्रिएट गरिसकेपछि त्यो जस्तै सिनेमालाई विदेशी बजारमा डायस्पोरामा चल्नको लागि जति डिमान्ड हुन्छ त्यही अनुसारको बजेट त बढ्ने हो। अब म भर्खर सुरुवातमा छु, त्यो चरणको सुरुवातमा हुँदै गर्दा पनि मलाई दिइरहने पारिश्रमिकभन्दा म कै माथि त गइसकेँ, दाइहरूको लेभल पुग्न अलिक समय लाग्ला, तर म आफूले इच्छा राखेको पारिश्रमिक पाउने अवस्थामा चाहिँ पुगेँ।
आज पनि कता कता मनमा शङ्का छ है, दयाहाङ राईको त्यो अनुहार जति ब्रान्ड भ्यालु भन्छन् नि, अनुहारको भ्यालु जति छ, अझ पनि कता कता विजय बरालको त्यो अनुहार चाहिँ दयाहाङ राईको अनुहार जस्तो मार्केटमा बिक्ने भन्छन् नि, भएको छैन भन्ने शङ्का छ?
यस्तो छ, अभिनयको हिसाबमा त बिक्छ विजय बराल पनि, तर जुन किन्ने मान्छे, बेच्ने मान्छे अनि जसले सिनेमालाई चलाउनुहुन्छ, जसरी हामी दुईजना जोडिएर आउँदाको अवस्था फरक हुन्छ।
हजुर।
सिङ्गल विजय बराल आउँदा दया दाई जतिको अहिले हुने अवस्था त छैन विजयको, भर्खर त सुरु छ।
हजुर।
विजय बरालले एउटा सिनेमाको, विजय बरालले पनि काम गरेको एउटा सिनेमा कृतिमानी कायम गर्यो, त्यो अर्थमा चाहिँ इतिहास चाहिँ बन्यो होला।
हो।
तर इतिहास एकचोटि बनिरहँदा अर्कोले पनि फेरि इतिहास बन्दै गर्दा चाहिँ विजय बरालको ब्रान्ड भ्यालु त्यसरी बढ्ला। तर अहिले मैले त्यो कल्पना गर्न पनि सक्दिनँ, हुँदैन भने, किन त्यो भयो भने त म फेरि इगो बढ्छ, आफ्नो कर्मभन्दा फेरि त्यता ध्यान जान्छ।
हजुर।
अनि त्यो भएर म त्यसलाई के ठान्छु भने त्यो बनाउनु पनि मलाई लाग्ला, अब 2 वर्ष अझै लाग्ला, मैले राम्रो राम्रो काम गर्दै गएँ, दर्शकको मन जित्दै गएँ भने अनि विजय बरालको पनि अब ठिक छ है, यसले पनि कुनै पनि सिनेमालाई हेर्न सक्ने अवस्था, उसले बुझाइको लेभल फरक हुँदै जान्छ, मेच्योर्ड हुँदै जान्छ, किनकि एजको हिसाबमा पनि दाइ र म ग्यापै छौँ होइन।
हजुर।
त्यो हिसाबले अबको केही समय पछाडि म पनि त्यो अवस्थामा पुग्छु होला, किनकि हामी जुन फिल्डमा छौँ त्यहाँबाट अलिक माथि जाने प्रयास त गर्ने हो। एउटा छलाङ मारियो होला, त्यसपछि झन् डबल छलाङ बाँकी नै छ, अनि त्यो अवस्थामा छु।
हजुर।
त्यही हो, दाईको फेस त अब धेरै अगाडिदेखि बिक्ने अवस्था हो, दाईलाई हेरेर सिनेमाहरू लिइदिने अवस्था, दाईलाई सिनेमामा लिने अवस्था, बाहिर दाईको नाम भएर सिनेमा चल्ने अवस्था, बन्ने अवस्था, त्यो मेरोमा अहिले सुरु भएको छ। भर्खर सुरुवात त हुँदैछ, भर्खर म प्रमुख पात्रको रूपमा आउँदैछु, अब केही समय लाग्ला तर हुन्छ, स्वाभाविक कुरा हो।
हो। एउटा दयाङ राईको किताबलाई पल्टाएर हेऱ्यो भने त्यहाँ विजय बराल कुनै न कुनै पान्नामा भेटिन्छ क्या।
धेरै धेरै पान्ना।
हो, त्यही भएर पनि मैले ठ्याक्कै यो प्रसङ्ग जोडिरहेको होइन।
ठिक छ।
मैले अघि भनेको जस्तो दयाङ राईको एउटा किताबबाट विजय बरालको एउटा पान्ना निकालिदिने भयो भने होइन, अथवा विजय बरालको किताबबाट दयाङ राईको एउटा पान्ना निकालिदिने हो भने तपाईँको यो कलाकारिताको यात्रा जर्नी कस्तो रहला?
दया दाईबाट, दया दाईको किताबबाट विजय बरालको पाना निकाल्दा चाहिँ विजय बराललाई चाहिँ असर पर्थ्यो, किन भन्दा 15वटा भन्दा बढी सिनेमामा दाइसँग म नजिक छु।
हो।
नेपाली सिनेमा उद्योगमा सबैभन्दा बढी कमाउने त्यतिखेरको जारीमा पनि मै छु।
कबड्डी।
कबड्डीको सिरिजहरूमा मै दाइको सहयात्राको रूपमा सारथी बनेर हिँडेको छु। मलाई चाहिँ असर गर्छ दाइको किताबबाट मलाई निकाल्दै गर्दा। त्यो अभिनयको यात्रा अधुरो रहन्थ्यो होला, अभिनयमा म हुँदिनँ थियो होला, अभिनयबाट कहाँ पुगिसकेको हुन्थ्यो होला, फ्रस्ट्रेट हुन्थ्यो होला, जीवनबाट कहाँ अभावमा कता कुद्थ्यो होला। तर मेरो जीवनको किताबको पानाबाट दया दाईलाई हटाउँदा केही असर गर्दैन दाईलाई। तर एउटा भाइ थियो जो चाहिँ मेरो कुरा सुन्थ्यो, थाहा पाउँथ्यो, इनोसेन्ट थियो भन्ने जीवनको यात्रामा चाहिँ असर गर्थ्यो होला। अभिनयको यात्रामा दाईलाई असर गर्दैन थियो, किनभने दाईसँग धेरैजना ठोकिने मान्छेहरू थिए, दाईको अभिनय यात्रामा धेरै मान्छेहरू आए।
हो।
अब तर जीवनको यात्रामा चाहिँ विजय बराल दया दाईको किताबमा नहुँदा दाइ दाईलाई अलिअलि असर, किनभने त्यो विजय भन्ने मान्छे थियो मेरो, हामी कुरा गर्दै जाँदा त्यसले प्रश्नहरू गर्थ्यो, हाम्रो कुराहरूमा उसले इनर्जी प्रयोग गर्थ्यो, अनि हाम्रो मण्डला थिएटरको यात्रामा साथी भएर अगाडि बढिरह्यो, ब्याक बोन भएर काम गरिरह्यो भन्ने चाहिँ दाइलाई फिल हुन्थ्यो होला। तर अभिनयको यात्रा, सिनेमाको यात्रामा दाइलाई असर गर्दैन, मलाई जति असर गर्छ।
हजुर। अहिले सिधा एउटा जोड्छु ल, मैले भर्खरै मात्र एउटा रिल्स देखेको थिएँ होइन, यदि दयाहाङ राई नेपाली कलाकारिता क्षेत्रमा हुनुहुन्न थियो भने हामी कलाकारहरू हराउँथ्यौँ भनेर कोही एक कलाकारले बोल्नु भएको थियो कि होइन।
हजुर।
त्यस्तै यदि दयाहाङ राई नेपाली कलाकारिता क्षेत्रमा हुनुहुन्न भने विजय बरालको यो नेपाली कलाकारिता यात्रा चाहिँ कस्तो रहन्थ्यो त?
यस्तो हुन्छ, दाइ हुनुहुन्न थियो भने म मण्डलामा जोडिन्न थिएँ। दया दाई, राजन दाई हुनुहुन्छ अर्को, राजन दाई अहिले बाहिर हुनुहुन्छ।
हजुर।
अनि दया दाईहरू हुनुहुन्न थियो, म जोडिन थिएँ मण्डला। म मण्डला जोडिँदैन थियो भने सपना बन्दैन थियो होला। सपना बन्दैन थियो भने हामीले आफ्नो मण्डला थिएटर भन्ने स्पेस बनाउँदैन थियौँ।
हजुर।
नबनाउँदै क्रममा हामी यत्तिको मेच्योर्ड पनि हुँदैन थियौँ। म त्यो हुँदा कोही पात्रले कसैलाई सहजीकरण गर्न चाहिँ विशेष भूमिका ठान्दछ।
हजुर।
दया दाईको अनुहार आउनु, चरित्रले कथा बोक्नु, म पनि त्यस्तै भएर आएको अवस्था हो नि त।
हजुर।
अनि मैले पनि पूर्णबहादुर चल्नु भनेको मेरो चरित्रले बोकेको सिनेमाले चलेको, विजय बराल चलेको होइन त्यहाँ। कहीँ न कतै विजय बरालको मेच्योरिटी र विजय बरालको अभिनय चल्यो होला, तर विजय बराल त चलेको होइन, त्यो पूर्णबहादुर चल्थ्यो। त्यही भएर पूर्णबहादुरलाई भेट्न आएको, पूर्णबहादुर खोइ भनेर आउने प्रश्नहरू धेरै भए। विजय बराल भनेर त पूर्णबहादुर चलिरहँदा विजय बराल भन्ने त नाम भन्दा पनि पूर्णबहादुर चल्यो नि त। भनेपछि त्यो पात्रमा गरेको अभिनयले मान्छेले चिन्नुभयो भनेपछि कहीँ न कतै दया दाईहरू हुन्न थियो होला भने विजय बराल पनि यो समयमा यहाँसम्म आउँदैन थियो होला। किन भन्दा अगाडि हेर्ने पात्र त कोही चाहिन्छ, चाहे जीवनमा होस्, चाहे अभिनयमा होस्, चाहे जीवनको कुनै कालखण्डमा सङ्गत भन्ने कुरा चाहिन्छ। सङ्गतले मान्छेलाई कहाँ पुर्याउने, कस्तो बनाउने भन्ने कुरा काम लाग्छ होला जस्तो लाग्छ।
अर्थ राख्छ।
त्यही भएर अपरिहार्य पात्र हो दया दाई, राजन दाई।
जस्तो यो पूर्णबहादुरको प्रसङ्ग त हामी जोड्छौँ नै, विजय बरालको जीवनमा यो फेरि हटायो भने यो काम छैन फेरि होइन, प्रसङ्ग जोडौँला होइन।
हस्
थप प्रसङ्ग अब वरिष्ठ बलरामकै जोड्नुपर्छ हामीले है, दुवैजना आम्ने सामने अघि भनेको जस्तो है।
जोड हस्।
ठ्याक्कै विजय बराललाई चाहिँ हामीले वरिष्ठ बलराममा कुन क्यारेक्टरमा देख्न पाउँछौँ?
जीवनमा यस्तो हुँदो रहेछ, यो वरिष्ठ बलराम टाइटल चाहिँ कस्तो छ भने नामको हिसाबले हेर्दा कोही बलराम कोही वरिष्ठ भन्ने छ, तर कोही वरिष्ठहरू चाहिँ आफ्नो एउटा आवरण ओढेर आफू वरिष्ठ हुने भन्ने भ्रममा बस्छन् नि, ती भ्रममा बस्नेले ती बलराम जस्ता मान्छेलाई चलाइदिन्छन् क्या, कहिलेकाहीँ राजनीति जस्तै चलायमान गरिदिन्छन्।
हजुर। वरिष्ठको अर्थ मलाई ठ्याक्कै बुझ्न मन लाग्यो क्या पहिला त।
वरिष्ठको अर्थ ठ्याक्कै समाजमा यस्ता व्यक्ति जो चाहिँ समाजमा आफ्नो ठाउँ किता नछोड्ने अनि आफूलाई वरिष्ठ ठानिरहने बाहिरी आवरणले, तर भित्री कति छ उनीहरूलाई थाहा होला, किन सत्य हामीलाई बाहेक कसैलाई थाहै हुँदैन।
हजुर। हजुर हजुर।
तपाईँलाई बाहिरी आवरणले देख्दाखेरिको अवस्था र तपाईँसँग बसेर सङ्गत गर्दाको अवस्था फरक हुन्छ होइन।
हो।
ती त्यस्ता मान्छेहरू जो मान्छेले आफूलाई जहिले पनि वरिष्ठ हुने भ्रम बस्छन् र साधारण सामान्य मान्छेलाई चलाइदिन्छन्, अनि त्यो चलाएको बलरामहरू चाहिँ वरिष्ठ बन्ने प्रयास गर्छन् कि, त्यस्तो खालको वरिष्ठ हो यो सिनेमाको वरिष्ठ।
यहाँले यति ब्रिफ गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ यो वरिष्ठको मिनिङ नै अलिकता नेगेटिभ क्यारेक्टर लाग्यो क्या वरिष्ठको, किनभने हामीले कुनै पनि कलाकारहरूलाई अथवा लामो समयसम्म उहाँहरूले योगदान दिनुभयो भने चाहिँ यो उपमा चाहिँ एकदम चोखो रूपमा लिन्थ्यौँ नि त, वरिष्ठ कलाकार अथवा वरिष्ठ सङ्गीतकार होइन, यसरी दिन्थ्यौँ।
वरिष्ठको हो हो हो।
तर तपाईँले यो जति पनि अहिले व्याख्या गर्नुभयो यसले त नेगेटिभ भाइब्स आयो।
भाइब चाहिँ आउँछ कसरी भने यो चाहिँ कस्तो हिसाबमा चाहिँ नेगेटिभ आउँछ भने वरिष्ठ भनेको सम्मान र आदर भन्ने कुरा अरूले दिने कुरा हो, ठिक छ। मैले तपाईँलाई नमस्कार गर्नुहोस् भन्ने होइन, मैले तपाईँलाई अरूले मलाई नमस्कार गर भन्ने होइन, मैले प्रेमले नमस्कार गरेँ होला, हेलो भने होला, कस्तो छ भने होला, त्यो प्रेम हो।
हजुर।
यो आदर भनेको चाहिँ अरूले दिने चिज हो, यो उपमा भनेको अरूले दिन्छन्। तर आफैले आफैलाई म वरिष्ठ भन्ने ठान्नेको कथा भन्दैछु म, आफैले आफैलाई वरिष्ठ भन्ने ठान्ने र म ठुलै हुँ भन्ने दम्म राख्नेको कथा हो नि त वरिष्ठ बलराम।
हजुर, मै हुँ भन्ने।
तर हामीले तपाईँले भनेको कुरा चाहिँ पद हो।
हजुर।
जस्तै वरिष्ठ रङ्गकर्मी, वरिष्ठ सिनेकर्मी उहाँ हुनुहुन्छ भन्दा चाहिँ त्यो हामीले समाजले हाम्रो जुन सिनेमा क्षेत्रले दिने पद हो त्यो चाहिँ प्रेमले दिन्छ। तर यो मैले जुन भनेको चाहिँ आफूले आफूलाई ठान्ने त्यस्तो पात्र, त्यो पात्रबाट भएको सृजित भएको घटना, त्यो घटनाक्रमले उब्जाएको कथा चाहिँ वरिष्ठ बलराम हो।
हजुर। हजुर। यहाँले यति व्याख्या गरिरहँदा वरिष्ठ बलराममा कोही एउटा हिरो छ, कोही एउटा भिलेन छ भन्ने चाहिँ प्रष्ट मैले बुझेँ होइन?
प्रश्न यो सोसाइटी नै हो यो।
जस्तो भिलेनको रूपमा मैले अहिले दयाहाङ राईजीलाई पाएँ, ट्रेलरले पनि त्यही बोल्छ लगभग।
अहिले देखेको ट्रेलरमा हेर्दा त्यो देखियो। अब त्यो यसरी हेर्दा पनि भयो, त्यसरी हेर्दा पनि हुन्छ, तर कहिलेकाहीँ हुन्छ नि रातारात समाजमा कोही हिरो हुन्छ, रातारात भोलिपल्ट त्यो मान्छे अर्कै बनिदिन्छ, त्यो पनि हुन्छ। अब ट्रेलरले के देखाइयो भने एउटा पात्रलाई एउटा पात्रले पेलिरहेछ, पीडित र पीडक पक्षहरू छन् जो पीडित बनाइरहेछन् कोही पक्षलाई। अब त्यो उठेर आउने कथा हो भनेपछि त्यो उठेर आउने पात्र कस्तो बन्छ त होइन? कहिलेकाहीँ सामान्य लागेका मान्छेहरू एउटा ठाउँमा पुगिसकेपछि फेरि अर्कै अवस्थामा आइदिन्छन् क्या होइन? सामान्य मान्छे अर्को अवस्थामा आउनु भने त्यो पनि वरिष्ठ बन्ने प्रयास गर्नु त हो नि। वरिष्ठ बन्ने प्रयास नगर्नु, आफ्नो अवस्थामा बसेर हेर्नु भन्ने जस्तो हो। तर तपाईँले भने चाहिँ दुईवटा पक्ष त छ नि, एउटा वरिष्ठ छ, एउटा बलराम छ, कथा त त्यही बिचमा घुम्छ। त्यो चाहिँ हो, सत्य चाहिँ त्यही हो।
जस्तो पछिल्लो समयमा फिल्म भन्नासाथ मनोरञ्जनका लागि मात्र होइन के होइन, सन्देशमूलक बन्न थालेका छन् अहिले चरित्रमा होइन। कथाकारहरूले अथवा राइटरहरूले समयहरू अथवा आफ्नो अक्षरहरू खर्चिन थालेका छन् है, क्यारेक्टरलाई पैसा लगानी गर्न थालेका छन् निर्माताहरूले पनि होइन।
हो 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 हो।
यस हिसाबले कुनै पनि दर्शक 2 घन्टा अथवा 2 घन्टा 2.25 घन्टा हलमा पसेर निस्किँदाखेरि वरिष्ठ बलरामबाट के सन्देश बोकेर फर्किने त?
यसो छ, हामी चाहिँ जहिले पनि सरकार या सँग प्रतिपक्षमा बसेर कुरा गर्छ। हामी आर्ट फिल्डको मिडिया होस्, कला होस्, सबले पेन्टिङ गरौँ, म्युजिक गरौँ, हामी प्रतिपक्ष जस्तो जहिले पनि विरोधमा राम्रो कुरालाई राम्रो, नराम्रो कुरालाई नराम्रो भन्ने हाम्रो काम यता बसेर हो।
हजुर।
सिनेमाले पनि त्यही काम गरोस् भन्ने हामी चाहन्छौँ र हाम्रो पात्रहरूले पनि त्यही काम गरिदियोस्।
हजुर।
कहिले हामी नेगेटिभ भएर गर्छौँ, कहिले पोजिटिभ भएर पात्रहरू गर्छौँ। अब यदि यो सिनेमा दर्शकले हेरेर बाहिर निस्किँदै गर्दा के पाउनुहुन्छ, के भेट्नुहुन्छ भन्दा आफूलाई रियलाइजेसन गर्नुहुन्छ पहिलो चरण चाहिँ। म कहिलेकाहीँ भन्छु क्या, सबै देशका मान्छेहरू चोरै चोर छन्, कोही ठिक छैनन्, सब खतम छन्, अनि कहाँ देश बन्छ मैले भने। अनि म फेरि रियलाइजेसन गरेँ, मैले बच्चामा त सियो त चोरेको थिएँ, म पनि त चोर हुँ, म अरू फलफुल पनि चोरेँ, कसै कसैले बाको गोजीबाट 1000 चोरे होलान्, सबै त चोर हुन्, आफू पनि चोर हुँ।
फलफुल पनि चोरेको थिएँ होला।
मैले रियलाइजेसन गरेँ, गल्ती त म काहीँ न काहीँ म पनि रहेछु भनेपछि म पनि ठिक भएर मैले प्रश्न गर्दा चाहिँ गजब हुन्छ होला। म प्रश्न गर्ने ठाउँमा या प्रश्न गरिरहँदा म आफू चाहिँ के हुँ भन्ने जतिकै रियलाइजेसन हुन्छ लाइफमा, त्यो कुरा चाहिँ त्यतिखेर महसुस हुन्छ भन्ने कुरा त महसुस गराउँछ कि यो सिनेमा हेरिरहँदा। र अर्को कुरा आवरणमा देखाएर भित्री मन कमलो छ। यो ट्रेलरमा के छ भन्दा दया दाइले लगाएको ड्रेसमा सर्टमा फुलहरू छन् क्या, फुलहरू छन् र बाहिर लगाएको कोट चाहिँ अलिक भाइब्रेन्ट टाइपको छ, अलिक आँखामा ट्याक्कै पर्ने, जस्तै तपाईँले रेड लाउनु भएको छ आँखामा ट्याक्कै पर्छ नि, त्यो टाइपको छ, क्याची गर्ने।
हजुर।
र अर्को क्यारेक्टर मैले गरेको क्यारेक्टर चाहिँ एकदम सफ्टवाला डिम डिम टाइपको छ। समाज त्यस्तै होला, कोही कोही समाजको किन देखिन खोज्ने एउटा हुन्छ नि त, भित्री कमलो छ तर देखिँदा चाहिँ होइन म खत्रै हुँ हो, त्यस्तो केही थोरै केही रियलाइजेसन र सोसाइटीकै केही कुराहरू जहाँ चाहिँ यस्तो हुँदा यस्तो हुनसक्छ है, जस्तै अहिलेको पछिल्लो समयको आन्दोलनले त्यही देखायो, 62 63ले गजबको केही चेन्जेसहरू ल्याए, केही कुरा हुन सकेनन्, करप्सन बढ्यो, त्यो विरुद्धमा एउटा निक्लियो, त्यो निक्लेर केही कुरा भयो होइन, सिर्जना भयो भनेपछि मान्छेलाई फ्रस्ट्रेसन थियो र त्यो कुरा निक्लेको हो नि त। त्यस्तै यो चरित्र यो सिनेमा हेरेर त केही मान्छेको फ्रस्ट्रेसन आफूभित्रको कुराहरूलाई पनि रियलाइजेसन गर्ने, थिङ्किङ गर्ने र यस्तो पनि हुनसक्छ, यो सजग हुने कुरा हो भन्ने कुरा चाहिँ जोड्छ कि यो सिनेमाले हेर्दै गर्दा, यो कथा हेर्दै गर्दा ती पात्रहरूमा आफूलाई पाउनुहुन्छ कि, त्यस्तै लाग्छ मलाई।
जस्तो अघि यहाँले ठ्याक्क महसुसको प्रसङ्ग जोड्नु भएको थियो होइन, महसुस गर्ने कुरा गर्नुभएको थियो, मलाई जोड्नु मन लाग्यो। यहाँहरू अभिनय मार्फत नै महसुस गराइदिनुहुन्छ कि, अझ डाइरेक्ट भन्नुपर्दा दर्शकहरूलाई झुक्क्याइदिनुहुन्छ, भ्रममा पारिदिनुहुन्छ, त्यो शक्ति यहाँहरूमा छ होइन त?
हाम्रो त्यही यस्तो यो अभिनयको रमाइलो के हुन्छ त्यो त cinema is the most beautiful illusion in the world. अहिले भने जस्तो तपाईँले मिठो भ्रम हो, थाहै नपाई म रुएँ, तपाईँ रुनुभयो, म त अभिनय गर्दै थिएँ तर तपाईँ रुनुभयो, तपाईँलाई छुयो, म त अभिनयमा थिएँ नि, तपाईँले थाहै नपाई रुइदिनु भयो भनेपछि म तपाईँलाई मेरो भाव भाव रसमा जो तपाईँको मेरो भावबाट तपाईँलाई रस पैदा गर्छ। अहिले हामी गफ गरेर तपाईँले मेरो कुरा सुन्दै हुनुहुन्छ र थिङ्क के गर्दै हुनुहुन्छ, अब प्रश्न के गर्ने, यो बिचकोबाट यसलाई प्रश्न के गर्ने दिमागले सोध्छ नि त। अब अभिनय गर्दा हामी के सोध्छौँ भन्दा म चरित्र सँगसँगै मैले के सोध्छ त यो पात्रले, त्यो घुमाइरहेको हुँदो रहेछ। अनि त्यही भएर तपाईँलाई मैले दिएको भावले रस पैदा गर्छ, तपाईँको रसले मैले लिन्छु र फेरि भाव पैदा गर्छु। हुन्छ नि कहिलेकाहीँ मलाई त रुनै मन छैन, मलाई आँसुै आउँदैन, पूर्णबहादुरमा धेरै रुवाएँ, खै म त रुँदिनँ भनेको गएको आँसु आयो, मन छोयो होइन। मान्छेलाई त्यो हुन्छ नि त, मान्छेले आफूलाई रोकेको हो नि त। तर त्यसो हेर्नु त रुवाई भनेको थेरापी हो। रुनु के को लागि भन्दा महसुस गर्नको लागि। मैले नर्मल तरिकाले बोलिरहेको छु, मैले काउन्टमा तपाईँलाई बोल्न थालेँ रुन मन लाग्ने अवस्था आउँछ। जस्तै 1 लाइभ
मलाई लाइभ हेर्न मन लाग्यो कि मैले अहिले नै रोइदिनुहोस् त विजयजी, कुनै तपाईँ एउटा क्यारेक्टरमा हुनुहुन्छ भने रुन सक्नुहुन्छ बिना ग्लिसरीन?
यस्तो हुन्छ, रुने चाहिँ तपाईँलाई म महसुस गराइदिन्छु, भर्खर तपाईँलाई महसुस गराउँछु, हेर्दा हेर्दै ल 10 काउन्टमा महसुस गराउँछु है।
हजुर, त्यो महसुस फिल गर्न मन लाग्यो मलाई। हजुर।
1 2 3 4 5 6, मलाई गाउँमा 7, आँखा रसाउ जस्तो, अनि के के बोल्ने जस्तो, आवाजहरूमा कम्पनहरू थोरै महसुस चाहिँ तपाईँलाई भर्खर हुन्छ, किनकि यो भर्खर छ। अब जस्तै आँसु अलिअलि आउन खोजेको जस्तो होइन, के हुन्छ जुन बेला अभिनय गरिन्छ त्यो बेला क्यारेक्टरको डेप्थमा गइन्छ। अहिले अब अभिनय गर्दा तपाईँले भनेको अवस्थामा मैले 10 काउन्टमा महसुस गर्न कोसिस गरेँ। च्यानल त यही हो, यसरी नै जाने हो, थट त यसरी तयार हुन्छ नि त। तपाईँलाई झन् रुवाउँ एकछिन टाइम लाग्ला, समय लाग्ला, तर के हुन्छ काउन्टमा काम गर्ने छ, तपाईँ बिटमा गर्छ नि त, म्युजिकले बिटमा गर्छ, एक्टिङको बिट हुन्छ, बिट चाहिन्छ, रुने पनि बिट हो।
रुनलाई पनि बिट चाहिने। ए हजुर।
तपाईँलाई महसुस गर्न म चिच्याएर रुन्छु, म रोको जस्तो गर्छु, भक्कानिएर रुन्छु, शब्दलाई प्रयोग आवाजलाई रोकेर रुन्छु। यो चाहिँ रुवाईको पनि प्याटर्नहरू हुन्छन्। जस्तै तपाईँले पूर्णबहादुरमा उदाहरण दिँदाखेरि पछिल्लो समय धेरैले महसुस गरेको, जब बाउ बोल्न छोड्छ, छोराले फोन गर्दा पर बसेर बाउ भक्कानिदिएर हुन्छ, मान्छेलाई रुन मन लाग्छ। अनि त्यो अवस्थामा चिठी पढ्न नपाएर, छोराको चिठी नपढ्न नपाएर मरिरहेको बाउलाई हेर्दा मान्छेलाई रुन मन लाग्छ। त्यो जर्नी जोड्दै लगेको हुन्छ कथाको पात्रको। अहिले तपाईँ र म बसिरहँदा एउटा साइलेन्टले पनि रुन मन लाग्ने अवस्था हुन्छ। जस्तै मानौँ यो साइलेन्ट भयो, म मेरो घर सम्झिएँ, तपाईँ आफ्नो घर सम्झिनुभयो, सपना सम्झिनुभयो, हामी के देखेका के यादहरू सम्झ्यौँ होला। सम्झिँदै गर्दा मेरो आमा हजुरआमालाई मैले सम्झेँ होला, हजुरआमा गाउँमा भएको सम्झेँ होला, मैले सोचेँ होला, मैले सपनामा धेरै कुरा गर्छु भनेको थिएँ भने जस्तै कथा बनाएँ होला, मैले सपनामा धेरै कुरा गर्छु जस्तो लाग्यो। हाँस्दै कुरा गर्दै गर्दा पनि हाँस्दै पनि रुने प्रोसेस हुन्छ। मैले हजुरआमालाई मैले देखेको सफलता त हजुरआमाले देख्न पाउनु भएन, तर जहिले भन्नुहुन्थ्यो हजुरबाले के भन्नुहुन्थ्यो भने यो अभिनयको पार्टमा लिनु होला, यो मैले एक्टिङ गर्दै गर्दै तर प्रोसेस वेमा काल्पनिक बनाउँदै मैले गर्दैछु कि मैले हजुरआमाले मलाई भन्नुभयो, हजुरबाले भन्नुभयो तेरो बाउले जागिर नखाएको भए तेरो आमाले कसरी पाल्थ्यो, तिमीहरू कसरी पालिन्थ्यौ, म बितिहाल्यो भने तेरो हजुरआमा चाहिँ हेर्नु है, सम्झिरहनु, मैले त कमाएर केही गर्नु सकिनँ, तैँले सम्झिरहनु भनेको टाइप भने जस्तो।
वास्तविक जीवन होइन, काल्पनिक।
जस्तै भोइसमा भाइब्रेटिङ हुँदाखेरि चाहिँ मनमा छुन्छ, अनि तपाईँको दिमागमा छुन्छ, अनि दिमागको नसाहरू अटोमेटिक अन हुन्छ नि त, आँसु जस्तो आउँछ। जस्तै यो आँसु जस्तो आयो, थोरै थोरै आँसु आयो, थोरै मनहरू भक्कानिएको जस्तो भयो भने चाहिँ अभिनयमा प्याटर्नहरूले रुने हो होइन। अब यो रुनु, अहिले रुनु, यसैमा ब्याकग्राउन्ड म्युजिक राखेर पछि हाल्नु, फेरि हेर्नु, अर्को कुराले अर्को प्रोसेसमा रुनु, किनकि लेभल हुन्छ, एक्टिङको लेयर हुन्छ क्या। जस्तै म तराईको मान्छे अलि छिटो बोल्छु अनि अलि लामो ठुलो स्वर बोल्छु, तपाईँ पहाडतिर जानुभयो बेसी बेस लाइनमा मान्छे बोल्नुहुन्छ होइन। अनि कति अनि रुवाई पनि कस्तो हुन्छ भने अलि धनी वर्गको मान्छे हुनुहुन्छ भने कोही बितेको छ भने सफ्ट हुनुहुन्छ, गाह्रो भयो होला ठिकै छ, सफ्ट तर रुवाई त हो। मिडल क्लास फ्यामिली, हामी जस्तो फ्यामिलीको मम्मीहरू चित्त दुखाएर रुनुहुन्छ, घटघट गर्दै रुनुहुन्छ। लोवर क्लास फ्यामिलीहरू चिच्याएर रुनुहुन्छ, कराएर रुनुहुन्छ, अब आउँदैन जिन्दगीमा। त्यो लेयर हुन्छ, रुवाईको लेयर हुन्छ क्या,
कस्तो वास्तविकता बोल्नुभयो कि यहाँले, जसरी हाच्छिउँ गर्दा होस् अथवा खोक्दा होस्, हाई गर्दा होस् होइन, वर्ग अनुसारको त्यो साउन्डको लेभल हुने रहेछ क्या।
क्रिएट हुन्छ।
रुने कुरा भर्खरै यहाँले जोड्नुभयो होइन।
अच्छा त हो, त्यही नै हो, हुँदैन नि यसो तपाईँ।
यो रुवाई पनि मान्छेको पैसा हेरेर अथवा वर्ग हेरेर हुने रहेछ होइन?
हो त। तपाईँ ठुलो मान्छेहरूको कोही बितिरहेछ भने मौनता हुन्छ, स्थिरता हुन्छ, शान्तपन, धेरै कोही बोल्दैन नि। ठिकै छ सर, अब यस्तै भयो तपाईँलाई यसो यसो ठिक छ, मन लाग्छ नि, रुन मन लाग्दैन त? लाग्छ नि। मिडल हाम्रो जस्तो भयो भने चाहिँ घिटघिट हुन्छ, हेर्नु यस्तो त्यो यो, अब कसलाई भन्ने मैले भन्ने हुन्छ है। अब फेरि उता हामी अलिकति लोवर फ्यामिली जसले पालिरहेको थियो होला, हरेक दिन 500 रुपियाँ लिएर तरकारी किन्दै हरेक दिन बचाइरहेको थियो होला, ती मान्छेको रुवाई त चिच्याउने बाहेक विकल्प छैन त जिन्दगीमा, कसले दिन्छ त अब भोलिबाट तपाईँलाई? विकल्प छैन नि त। अनि चिच्याउने बाहेक कोसँग चिच्याउने कराउने त? मेरो गयो भने चिच्याउने बाहेक कोसँग छ भने चाहिँ लेयर हुन्छ, रुवाईको लेभल हुन्छ, हँसाइको लेयर हुन्छ, खुवाइको। हेर्नु न, अब ग्रुपसँग बसिरहेको छ यसरी खुवाउँदा टच हुन्छ कि यसो पुसेर हामी गर्छौँ, घरमा बसेर ज्याम कि ज्याम खान्छु केही मतलब छैन। हेर्नु, ठाउँ, परिस्थिति, सिचुएसन, सम्बन्धले सबै चिजहरू फरक दिन्छ। अभिनय पनि त्यही हो। हामी अभिनयलाई टेक्स्टको रूपमा लिन्छौँ क्या, शब्दको रूपमा। अहिले मैले बोलेको कुरा पनि अभिनय हो रियलमा, किनकि म तपाईँसँग संवाद गर्छु, ठिक हो बेठिक हो, तपाईँ सत्य मानिदिनुहुन्छ, सुनिरहनु भएको छ। मैले असत्य झुट बोलिरहेको छु, तपाईँलाई थाहै छैन, सबै झुट हो कि? तपाईँ र म गफ गरेको मैले सबै भनेको कुरा झुट हो कि तपाईँलाई थाहा छैन नि, तर तपाईँ सत्य मानिरहनु भएको छ नि त। यही हो एक्टिङ।
ठ्याक्कै मैले एउटा क्लिप्स हेरेको थिएँ, यहाँले बिना सियो धागो यहाँले यसरी एक्टिङ गरिदिनु भएको छ त्यो एउटा क्लिप्समा इन्टरभ्यूकै क्रममा, जहाँ जो कोहीलाई लाग्छ त्यहाँ पक्कै पनि सियो पनि छ धागो पनि छ।
ए
त्यो एक्टिङ एकचोटि हेरौँ न।
त्यो चाहिँ मेरो माइम भन्ने टेक्निक हो त्यो चाहिँ।
हजुर।
त्यसमा चाहिँ इलुजन क्रिएट गर्छ। जस्तै सियो, त्यतिखेर सियो धागो हेरियो, अब तपाईँलाई म सिक्का उडाएर पनि देखाउँछु होइन। जस्तै मसँग केही छैन होइन, यो जादु त होइन, तर यो चाहिँ के बिलिभ हो भने मसँग केही चिज छ भन्ने तपाईँलाई विश्वास दिलाउने काम हो। यो चाहिँ माइम चाहिँ इलुजन क्रिएट गर्छ। जस्तै जादुगरले भएको चिजलाई उडाइदिन्छ, हामी चाहिँ के गर्छु भने म चाहिँ मैले पढेको चाहिँ चिजले चाहिँ म नभएको चिज हो जस्तो बिलिभ गराउँछु। त्यस्तै तपाईँले सियो धागो हेर्नुभयो, जस्तै मैले गोजीबाट के झिक्दैछु, मेरो आँखा चाहिँ एक्टिङ गर्दाखेरि आँखामा जान्छ। अब जस्तै म झिक्दैछु हेर्ने, मेरो आँखाले झिकेको केही महसुस गर्छ, मैले भेटेको महसुस गर्छ, मैले यहाँ राख्छु, मैले केही भेटेको जस्तो महसुस, तर यहाँ मसँग केही छैन, यो हो कि जस्तो गर्ने मैले, ठिक छ। अब यो हो, यो हो, फेरि यसलाई म राखेँ। तपाईँले सियो धागो हेर्नुभयो, सियोमा धागो जस्तै हामी रियलमा रियल लाइफमा सजिलो कुरा हो नि त। जस्तै बट्टा झिक्यौँ होला, सियो धागो बट्टा झिक्यो होला, खोल्यौँ, फेरि यहाँ राख्यौँ, फेरि केही झिक्यौँ, धागो झिक्यौँ, सियो गऱ्यो होला, केही छैन यहाँ, छन् त केही छैन, छ त केही छ, तर तपाईँले के फिल गर्नु यहाँ केही छ, यो चलिरहेछ, केही चलि त रहेछ, म चाहिँ तपाईँलाई बिलिभ गराएँ नि त मैले।
छैन।
त्यही भएर cinema is the most beautiful भने जस्तो भ्रम भ्रम झुक्याउने, तर मेरो के छ सार्पनेस देख्नुहुन्छ, सार्पनेस भएको हुनाले तपाईँलाई हो जस्तो बिलिभ हुन्छ।
अघि भनेको जस्तो भ्रम झुक्क्याउने। हजुर।
मैले सिक्कै उडाए पनि हो जस्तो, किन मेरो आँखाको लेभलले तपाईँले त्यो फिल गर्नुहुन्छ कि सिकाउन त हो त, यस्तै त हुन्छ, अड्क्यो छैन त छैन। यहाँ कोही आयो मानौ, मैले हेरेँ के छ, एकछिन आउँछु है, एकछिन, ए के भने के छ अरे, ए एकछिनपछि भेट, जे भयो भने कोही आइरहेछ, यो सब आईको खेल हो होइन। त्यो के भन्दा डिटेलिङ भन्छ।
यो उसो भए भनिदिनुहोस् न त, एक्टिङ आँखाले गर्ने रहेछ कि बडी ल्याङ्ग्वेजले?
पहिले आँखा, त्यसपछि फेस अनि बडी, तिनवटाको। अनि बसी त मन त छँदैछ, मोसन त चाहिहाल्छ, तर आँखाले खेल्छ, एक्टिङ आँखाले खेल्छ बढी। त्यही भएर तपाईँ एक्टिङ गर्दाखेरि आँखामा हेर्नुहुन्छ, कन्फिडेन्ट लेभल छ कि छैन मान्छेको आँखामा हेरेर थाहा हुन्छ।
हजुर।
अनि अब जस्तै केही कुरा ऊ कन्फिडेन्ट छ भने उसले आँखामा हेरेर सब कुरा गर्छ, सोच्दैछ भने उसले आँखा डाउन गर्छ। तपाईँ आफ्नो गाउँ सम्झिनुहुन्छ भने आँखा तपाईँको ठुलो हुन्छ, सर्लाही भनेपछि मेरो सर्लाही भनेपछि टाढा पऱ्यो, आँखा ठुलो हुन्छ हेर्ने। सर्लाहीको मेरो घरमा घरको माथि तलामा मेरो आँखा हेर्नु भएन। अब म मण्डला सोध्छु, मण्डला यहीँ छ नि त नजिक, मण्डला त अनामनगर हो नि त, भनेपछि नजिक सानो हुन्छ आँखा, टाढा भनेपछि आँखा ठुलो हुन्छ।
हजुर।
यो सबै सानो सानो टेक्निक खेलहरू हुन्। त्यो अभिनय भनेको टेक्स्ट होइन, मान्छेले अभिनयलाई सहज तरिकाले देखिन्छ नि, देखिन्छ त।
म अझै जोड्दै थिएँ, एक्टिङ नो एक्टिङ भन्नेहरू पनि हुनुहुन्छ होइन?
हो, त्यही नै हो, सत्य त्यही हो।
एक्टिङ भनेको चाहिँ गड गिफ्टेड हो भन्नेहरू पनि हुनुहुन्छ होइन? वास्तवमै एक्टिङ अर्थात् अभिनय के रहेछ त?
अभिनय चाहिँ सबै के हुन्छ भने मनको इमोसनको खेल हो, इमोसनल खेल हो, जर्नी हो। गड गिफ्टेड हुनु थोरै बहुत हुन्छ होला, तर त्यो दीर्घकालीन रहँदैन, किनकि सिकाइ जरुरी नै छ, अभिनयमा सिकाइ जरुरी छ। नो एक्टिङ भनेको चाहिँ थाहा पाउनेको लागि हो त्यो। नो एक्टिङ प्लिज भन्छ नि त, एक्टिङ अभिनय नगर्नुहोस्, अभिनय चाहिँ अभिनय, एक्टिङ भनेको एक्टिङ गर्नु होइन भन्न थाहा पाउन पनि सिक्नु जरुरी छ नि त।
हजुर।
जस्तै मैले टेक्स्ट बोलेँ, म क्यारेक्टरमा कबड्डीको बिके बने या पूर्णबहादुरको पूर्णबहादुर बने, बन्ने त विजय बरालै हो, पूर्णबहादुर भए पनि दर्शकले विजय बराललाई चिन्नुहुन्न, पूर्णबहादुरको त्यो बुढो रोललाई चिन्नुहुन्छ, किनकि उहाँलाई महसुस गर्नुहुन्छ त्यो कुरा। अभिनय महसुस पनि गर्ने चिज हो। डायलग त बोलिन्छ नि, संवाद त अहिले हामी गरिरहेको छौँ, पनि अभिनय हो नि त, क्याप्चर गरिरहेको छ त अभिनय हो नि, पछि हेर्दा त दस्तावेज बन्छ।
हजुर। हो।
हामीले त्यो बेला गजबको अभिनय गरेका थियौँ भन्ने हो। द बिना सोचमा आयौँ अनि बडा बडा गजबको अभिनय गऱ्यौँ, चिया राखेको थियो खाँदै खाएनौँ किन हामी भुल्यौँ भने जस्तो।
हो, काउ प्लिज।
खाउँले यो के भन्छ नि, जब संवादको उसमा हामीले एक्टिङ चाहिँ यसरी गर्नुपर्छ कि चिया खाने भुल्ने गरी,
हो, क्यारेक्टरमा डुब्या भन्नु पर्यो।
बस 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 त्यही।
मैले पनि 100% न्याय गरेको छु होस्टको क्यारेक्टरमा।
यो के भन्छ, जब बोरिङ हुन्छ दर्शकले बोर फिल गरिहाल्छ, जब इन्टेन्स बनाइन्छ इन्टेन्सिटी बढ्दै जान्छ, अनि त्योपछि के हुन्छ एकै ठाउँ जाने।
हजुर।
अब जस्तै हामी थिएट्रिकल प्र्याक्टिस गर्छौँ, हलमा हामी त झन् लाइभ गरिरहेको हुन्छौँ, लाइभ गर्दा त हामीलाई च्यालेन्ज झन् बढी, 180 जना मान्छेलाई ती तानेको तानै लग्नु पर्यो, जब करिब 2 घन्टा नन स्टप।
हजुर। हो।
सिनेमामा त टोइलेट जान पाउनुहुन्छ, निक्लिनु, त्यहाँ त निक्लिनु पनि मिल्दैन, गरेको गरे अभिनय होइन। जबसम्म तपाईँले त्यो मुडलाई क्याप्चर गरेर लग्नुहुन्छ नि, अडियन्स त्यहीसँग बग्दै जान्छ कि त्यो बग्ने प्रोसेस हो नि त।
हजुर।
त्यसको लागि तयारी त चाहिन्छ। त्यही हो, सानो सानो कुरा, धेरै ठुलो कुरा छैन, सानो कुरा आफूले तयारी गर्ने हो। गड गिफ्टेड हुन्छ पनि थोरै, तर तयारी गर्नुपर्छ।
हजुर।
एक्टिङ नगर्नको लागि पनि तयारी नै गर्नुपर्छ। आजकल त फेरि कस्तो हुन्छ त, अभिनय नगर्नु है, अभिनय होइन है, तपाईँले एक्टिङ नगर्नु, यो डाइलग बोल्नु भन्दा मान्छे एक्टिङ गरिहाल्छ, है के अरे कसो भइहाल्छ क्या, त्यो अटोमेटिक बडीले रिदम खोज्छ।
हजुर। यो एक्टिङ भन्ने चिज पनि समय अनुसार अथवा टेक्नोलोजी अनुसार चेन्ज हुँदै आएको हो।
हो त,
जस्तो पहिला पहिलाको मुभीहरू अथवा सिरियलहरू अथवा कुनै चिज हामीले हेऱ्यौँ भने लाउड होइन, एकदम शब्दहरूलाई पनि पुरा उच्चारण गरेको होइन टाइपको।
लामो गरी पोइटिक टाइपको
अब अहिले हेऱ्यो भने चाहिँ हामीले व्यवहारिक रूपमा जसरी बोल्छौँ, ए कहाँबाट आइस, यस्तै बोलिन्छ क्या।
नेचुरलिस्टिक भयो, रियलिस्टिक भयो।
यस हिसाबले यो समय अनुसार पनि अभिनय फरक फरक हुँदै गएको हो।
हो नै हो, सत्य त्यही हो। किन भन्दा अभिनयको पनि फर्महरू हुन्छन्। पहिले गीति नाटकहरू हुन्थे, अनि पहिले फर्महरू, ब्रेथको फर्महरू एकदम ड्रामेटिक फर्महरू हुन्थ्यो। मैले अस्ति आकाशमा उसलाई देखेँ, उसले मलाई हेरिन् र मुसुक्क मुस्कुराएर भनिन्, के छ तिम्रो विचार, जाने होइन?
हो।
मैले भनिरहँदा त्यो ड्रामेटिक एलिमेन्टहरू युज भयो। त्यो समय, त्यो बेला, त्यो सेक्सपियरियन नाटकको शैलीहरूले गर्छ नि त, जुन शैलीले काम हुँदै गयो त्यही अनुसारको फर्ममा एक्टिङहरूको प्याटर्न बन्यो। अनि के हुन्छ भने एक्टिङको प्याटर्न यो सबै के हुन्छ भने हाम्रै देशको मात्र होइन, वर्ल्ड वाइड, वर्ल्ड सिनारीमा के चलिरहेछ, ट्रेन्ड सफ्ट चलिरहेछ।
हो।
के छ यार, ठिक छ, के छ यति बात त अस्ति के भनिरहेको थियो, त्यसले भनेको कुरा बुझी बुझिनस्, तँलाई भनेन सफ्टनेस चलिरहेछ क्या।
हो।
किन तपाईँ र म त यहीँ छौँ, संवाद सुनिरहेछ नि त, त गएछु त एकछिनपछि आइँदैन भन्नुपर्ने अवस्था छैन नि त।
छैन।
अब भनेपछि के बुझ्दै गयो भने मैले सिक्दै गर्दा, हामीले सिक्दै गर्दा के बुझ्दै गयो भने ए अब यो अवस्थामा आइसकेको छ अभिनयको प्याटर्न, यो हाम्रो अर्थमा होइन कि यो सिनारियो नै। जस्तै स्टानिस्लाभस्कीको फर्म पढौँ या माइजनरको टेक्निक पढौँ, वर्ल्ड सिनारीमा के भइरहेछ त्यसको अपडेट लिउँ, सिनेमाको प्याटर्न कस्तो भइरहेछ, अभिनयको प्याटर्न के भइरहेछ हेर्दै गयौँ नि त हामीले। अनि हामी भन्छौँ हलिउड जस्तो एक्टिङ भएन या, त्यो भनेको हामीले सिक्न सकेनौँ, बुझ्न पाएनौँ, हामीले सकेनौँ, आँटेनौँ। जब बुझ्दै गयो अनि रियलिस्टिकतिर गयो, अनि रियल एक्टिङ गर्छ यार यसले, ठ्याक्कै मिलाइदिन्छ यार, आफ्नै जस्तो हुन्छ, यो त भर्खर घरमा बसेर बोले जस्तो लाग्छ,
पूर्णबहादुरको सारङ्गी।
आफैसँग रिलेट गरिदिन्छ नि त कनेक्सन। भनेपछि हामी पनि ट्राई गर्दैछौँ, जानेर होइन तर थाहा पाएर, नथाहा पाइकन चाहिँ गर्दैन हामी पनि, किनभने ट्रेन त गर्नु पऱ्यो आफैले, थाहा पाएर प्रयास गर्दैछौँ, मिल्दैछ, मान्छे राइट गरिरहनु भएको छ, ठिक छ ठिक छ, यो राम्रो भइरहेछ यार, मलाई छोयो, अनि हामी के ठान्छौँ भने ठिक भइरहेछ ठिक भइरहेछ। अब हामी पनि प्र्याक्टिस गर्ने त हो नि, हामीले पनि भयङ्कर जाने त होइन। प्रत्येक सिनेमा गर्दै जाँदा सिक्दै जान्छौँ। तपाईँसँग इन्टरभ्यू गर्दा दुईवटा कुरा सिकेर जान्छु होला, तेस्रो लागु अर्कोमा बोल्छु होला, फेरि यहाँबाट तिनवटा कुरा सिक्छु, अर्कोमा चारवटा कुरा थप्छु होला। त्यसरी ज्ञान भरिने त हो नि, एकैचोटि मसँग पनि आउने केही पनि होइन। अनि त्यही किसिमको सिकाइले गर्दा पहिलेदेखिको एक्टिङ प्याटर्नलाई जोड्दै जोड्दै जाँदा अहिलेको प्याटर्न रियलिस्टिकतिर गइदियो। फेरि अर्को फर्म आउला, अर्को टर्म आउला, टेक्नोलोजी अर्को आउला, अभिनयको कुरा अर्कै होला, भनेपछि त्यो हुन्छ नै, सम्भावना हुन्छ र त्यही नै भएको अवस्था हो।
एक्टिङ सिक्नुपर्छ?
के भन्नुहुन्छ?
एक्टिङ सिक्दा सहज छ, एक्टिङ नसिक्दा चाहिँ थाहा पाइँदैन, जे हो त्यही नै जस्तो लाग्छ सत्य। हामी कम्फर्ट जोनमा बस्छौँ त्यो भयो भने, जस्तो कम्फर्ट जोन भनेको के भन्दा तपाईँ चल्दैन भयो, ए यही रहेछ भन्ने सत्य लाग्छ तपाईँलाई, तपाईँ प्रयासै गर्नुहुन्न अर्को गर्ने।
हजुर।
त्यो के हो भन्दा कम्फर्ट जोन। तपाईँको स्टुडियोमा आएर म त्यसरी नै बोल्नु, मण्डलामा तपाईँलाई भेट्दा त्यसरी नै गफ गर्नु, र अन्य कुनै ठाउँ विश्वको कुनै ठाउँ भेट्दा फेरि त्यसरी नै वातावरणमा गफ गर्नु भनेको चाहिँ आफूले आफूलाई तयार गरेको। नभए हामी आत्तिन्छौँ नि त। मलाई मण्डलामा कम्फर्ट जोन जति हुन्छ यहाँ पनि त्यत्तिकै होस् भन्ने बनाउने हो नि त मैले त। तपाईँहरू म पहिल्यैदेखि भेटेको जस्तो बनाउनु मेरो काम हो नि त, त्यो चाहिँ अभिनय हो नि त मेरो लागि। मैले त्यो बनिनको लागि पनि पढाइ जरुरी हो, आवश्यक छ।
यसरी इन्टरभ्यू दिइरहनलाई अथवा मैले इन्टरभ्यू लिइरहेको छु, यहाँले दिइरहनु भएको छ होइन, लाई पनि अभिनय चाहिन्छ।
यो पनि अभिनय हो नि। तपाईँ प्रश्न गर्दै गर्दा मलाई एउटा क्यारेक्टरमा प्रश्न गर्नुहुन्छ, घर गएर यसरी कसैलाई प्रश्न गर्नुहुन्न, तर तपाईँको आदत पस्दै गएपछि कहिलेकाहीँ बडीमा त्यो आउन सक्ला। तर तपाईँ यहाँ प्रश्न गर्ने बस्नु भएको छ, त्यो भएर तपाईँ कलाकार त्यसमा पनि एक्टिङ गरिरहनु भएको छ थाहै नपाउने गरी, किनकि तपाईँ प्रश्नकर्ता हो अहिले। मैले यसलाई प्रश्न गर्नुपर्छ, त्यही भएर म यसको कुरा सुन्दैछु र बिचमा यसलाई केही प्रश्न गर्न तयारी गर्दैछ तपाईँको सबकन्सियस अनकन्सियस माइन्डले थाहै नपाई। अनि यो पनि त अभिनय हो नि त। तपाईँ पनि पात्रमा हुनुहुन्छ, म पनि पात्रमा छु। म चाहिँ बोल्ने पात्रको रूपमा छु अहिले विजय बराल, तपाईँ प्रस्तुताको रूपमा अभिनय गर्दै हुनुहुन्छ बिना भनेर तपाईँ एउटा सोको मेन अभिभावक भएर होस्ट भएर तपाईँ प्रश्न गर्दै हुनुहुन्छ।
होस्ट।
नभए हामी यही कुरा चिया पसलमा गर्थ्यौँ भने यो तरिकाले गर्दैन थियो होला, अर्को स्टाइल हुन्थ्यो हामीलाई, शैली यसरी बस्थ्यो होला के छ अनि भनेर भन्थ्यो होला।
बस्ने शैली पनि आउँदैन होला।
हेर्नु है, बडी ल्याङ्ग्वेज चेन्ज गर्छ नि त। म यसरी बस्नु, यसरी बस्नु, तर यसरी बस्नु र यसरी बस्नुले अर्थ राख्छ। कहाँ बस्दैछु? एउटा प्रोफेसनल वेमा यसरी बस्दा एउटा कम्फर्टनेस बनाएको जस्तो। तपाईँले सुरुमै मलाई यसरी बस्नु तपाईँलाई कम्फर्ट हुन्छ भने भन्नुभयो नि त, म बसेँ, मलाई कम्फर्ट छ, ठिक छ। जुन बेला हुँदैन म झार्छु, फेरि सहज गर्छु। भनेपछि त्यो कम्फर्टनेस, जति तपाईँ कम्फर्ट बन्नुहुन्छ, जति तपाईँ सहज बन्नुहुन्छ, जति तपाईँ थाहा पाउनुहुन्छ अभिनयलाई, त्यति नै राम्रो बन्ने त हो।
यो होस्टको पात्रबाट अब आउँ यहाँको किताबको पहिलो पान्ना कभर जे भन्दा पनि भयो होइन, पूर्णबहादुरको सारङ्गी। यो ऐतिहासिक मुभीको प्रसङ्ग जोडेन भने यहाँको कलाकारिता यात्रा अधुरो अपुरो रहन्छ है।
हजुर,
पूर्णबहादुरको सारङ्गी अथवा पूर्णबहादुर बन्नलाई यो भन्छ नि 12 वर्ष लाग्छ अरे खोला पनि फर्किनलाई भने जस्तै एउटा कलाकारले एउटा न्याय पाउन पनि 12 वर्ष लाग्यो होइन त?
हो, लाग्यो लाग्यो, ठ्याक्कै लाग्यो। सिनेमाको क्षेत्रमा 12 वर्ष लाग्यो। मैले त्यतिखेर हिसाब गरेँ 12 वर्ष भएछ सिनेमा छड्केबाट सुरु गरेको मैले, सानो रोलबाट।
ठ्याक्कै।
अभिनयको हिसाबमा त थिएटरमा 17 वर्ष बिताएँ होला। त्यो बिचमा 5-6 वर्ष थिएटरमा बिताएपछि सिनेमा सुरु गरेँ। 12 वर्षपछि खोलो फर्किन्छ भनेको चाहिँ ममा पनि लागु भयो।
लागु भयो।
तर मैले अनवरत रूपमा आफ्नो सपना देख्दा पनि तयारी गरिरहेँ। मान्छेले सपना देख्छ, तयारी गर्दैन क्या।
हजुर।
अनि म भन्छु सपना देख्न पनि तयारी चाहिन्छ, त्यसैले खुब मेहनत गर्नुहोस् होइन। सामान्य मान्छे भन्ने नै हुँदैन। मान्छे सामान्य कसको लागि हुन्छ? मेरो घरको लागि म त हिरो होइन नि त। मेरो छोरोले बाबा के छ बाबा भन्छ, ठिक छ बाबा, म तिम्रो हिरो को हो? बाबा हो, मामु हो, उसको लागि को हो? जो देख्छ त्यही हिरो हो नि त। सोसाइटीको लागि हिरो बन्न त मैले मेहनत गर्नुपर्छ नि त। सोसाइटीले त मलाई चिनेकै हुँदैन, मेरो त आवरण देखेको हुन्छ। भनेपछि यो सबै चिज गर्नको लागि टाइम लाग्दो रहेछ। आफूलाई पनि कहिले लक पनि हो, लक पनि छ, अनि केही डिभाइन पावर पनि छ, अनि केही पोजिटिभिटी पनि छ, अनि मन पराइदिने माया गरिदिने मान्छेहरू पनि छन्।
हजुर।
ती सबैले गर्दा 12 वर्षपछि खोला फर्केको होला।
फर्क्यो।
सबैको खोला नफर्किनु पनि सक्छ, कसैको खोला सानो भएर फर्केला, कसैको ठुलो भएर फर्केला, कसैको ठुलो मासमा फर्केला। म ठुलो भाग खान पाएँ, तर म मात्र त्यसको सत्य पात्र त होइन। मसँग अभिनय गर्ने सबैजना थिए, मसँगै हिँडेका क्रिउहरू थिए, 70 जनाको टिम थियो, मास त्यत्रा 25-27 लाख दर्शकहरू हुनुहुन्थ्यो होइन।
हो।
अझ विश्व बजारमा हेर्दा कतिजना थिए हुनुहुन्थ्यो होइन।
हजुर।
अनि त्यो भएर पो त्यो मूल्याङ्कन र रेखाङ्कनमा त्यो अङ्कको आधारमा म अर्मौको बेलाको एउटा कृतिमानी भएँ।
मलाई अलिकति ठ्याक्कै जान्न मन लागिहालेको है, मैले यहाँबाटै सुन्न चाहेँ होइन। ठ्याक्कै यहाँले धेरै सङ्ख्यामा देखाउनु म जस्तै अरू पनि छन् थिए भने जस्तै त्यहाँ कता कता लुकिरहेको एउटा अर्को पनि पात्र छ कि बुद्धि तामाङ हैट है। जसरी यहाँ पनि हिजोको दिनमा दयाङको वरिपरि घुम्ने मान्छे आज लिड रोलमा आउनु भएको छ होइन, देख्नु भएको छ बुद्धि तामाङको पनि दिन आउँछ है एक दिन भनेर।
हो अनि आउँछ, मभन्दा अगाडि आइसकेको हो। तर कस्तो हुन्छ भने त्यही आइरहँदा त्यो कुरालाई पक्रिने टाइमिङ नमिलेको कि दाईको, किन दाई हामी त सङ्गत गरेको 17-18 वर्ष हो।
हो।
दाई म बुद्धि दाई नाजिर जसले सिनेमा क्षेत्रमा हामीलाई चिन्नुहुन्छ, हामी बाहेक अझै 13 जना हामी छौँ त्यहाँभित्र, तर समाज या सिनेमा क्षेत्रले चिनेको हामी 4 पात्र, दया दाई, बुद्धि दाई, नाजिर, म, हामी सबै एकैचोटि एक समयका हौँ। अझ बुद्ध अलिकति अगाडि, झन् बुद्धभन्दा अगाडि दया दाई हुनुहुन्छ। बुद्ध दाईलाई पनि हुनुपर्छ, जस्तै नाजिरले राम्रो क्यारेक्टर गर्यो, अस्ति गुन्नी चोली आयो, उसले दामी काम गरेछ, आफूलाई ट्रान्सफर्मेसन गरेछ, बडीमा होस् या एक्टिङमा होस्। बुद्ध दाईले पनि गर्दै हुनुहुन्छ, बिचमा कतै हराउनु भयो होला, हाइट भन्ने बनाइयो सबैले, त्यही चरित्रमा मन पराइदिनु, त्यही मात्र बोल्न लगाइदियो। दाईमा अभिनय क्षमता त्योभन्दा बढी छ, अब्बल छ दाईको, किन म देख्छु नि त, म त सँगै 6 वर्ष अँगालो मारेर सुतेको मान्छे, मलाई त कसको कति के छ थाहा छ नि त। समाजले त मलाई यसरी हेर्ने हो नि त, म भित्रको अवस्था त हेरेको हुँदैन होइन। सफल मान्छेको सफलता मात्र हेर्छ, सफलताभित्रको तयारी देख्दैन होइन। लाग्छ दाईको पनि समय आउँछ, आइरहेको पनि हो। अब प्रमुख पात्रको रूपमा आइदिन्छ, कुन दिन आइदिन्छ थाहा छैन। यो सबै छैन छैन, सबै कुरा टाइम सेट गरेको रहेछ क्या जीवनमा।
थाहा हुँदैन, त्यो कसैले दिएको छैन। यो लेखेको प्रसङ्ग जोड्दाखेरि अब हामी मेहनत त यहाँले अथवा बुद्धिजीले जो कोहीले पहिलादेखि नै गरेको हुन्छ कि को पनि कसैले पनि कुनै पनि काम झाडो तार्नलाई भन्छन् नि, त्यसरी गरेको हुँदैन।
हो गर्दैन,
म यसमा सफल हुनुपर्छ, यसबाट मैले केही पाउँछु, मैले त्यही अनुसारको योगदान गर्नुपर्छ भनेर भरपुर मेहनत गरेको हुन्छ कि, तर पनि आउटपुट चाहिँ नआइदिने कि। यस हिसाबले मेहनतसँगै भाग्यको पनि खेल हुन्छ।
हो त 50-50 छ। तर भाग्यलाई भाग्य हुन्छ भनेर खुसी भएर बस्यो भने त मिहिनेत गरिँदैन नि त फेरि।
हजुर।
त्यही भएर हामीले मेहनत गर्ने नै हो, तर खेल त भाग्यकै हो। फेरि हामी भाग्य हुन्छ हाम्रो पाला आइहाल्छ भने सुतेर पनि केही हुनेवाला छैन। मेहनत गरिरहने हो, भाग्य चाहिँ हुन्छ है, भाग्यले नै गर्ने हो। फेरि चाहिँ म पनि त्यही ठान्छु, किन भन्दा पूर्णबहादुर चल्नु त्योभन्दा अगाडि मेरो गरेको क्यारेक्टर रजिस्टर भएकै हो, कबड्डीको बिके चलेकै हो, मङ्गल सिंह होस् होइन चलेकै हो।
हो, चाहे त्यो बिके होस् अथवा मङ्गल सिंह होस्।
किन भन्दा बिकेको क्यारेक्टर अहिले पनि प्यारी मैया भनेर चिठी आएकै हुन्छ टिकटकहरूमा, अनि मैले बोलेका संवादहरू यो गाउँ पनि विरक्त लाग्न थाल्यो भने आएकै हुन्छ, दयादार हाम्रो दोस्तीका कुराहरू, दाजु अब तपाईँ कहाँ जानुहुन्छ भन्दा पनि आएकै हुन्छ भने चाहिँ मन पराइ त रहनु भएको हो नि त। नोटिस क्यारेक्टर वाइज नोटिस चाहिँ पूर्णबहादुरले गरेको सफल धेरै बनाइदिएको, अनि त्यो भएर त्यो पनि टाइम लाइन टाइम जोन हो त्यो। तर त्यो जोन आउनलाई पनि मैले तयारी त गरेँ नि त, म त्यत्तिकै बसिनँ। मैले जहाँ गर्नु छ मिहिनेत गरेँ, जहाँ भेट्नु छ त्यहाँ कुदेँ, अवसर पाउने ठाउँमा कुदिरहेँ, थोरै पैसामा पनि गरिरहेँ, फ्रीमा पनि गरिरहेँ, अभावमा पनि गरेँ, खुसी भएर पनि गरेँ, नहुँदा पनि गरेँ, हुँदा पनि गरेँ। अब त्यो गरेको गरेको छु, अब गरेको गरेँ हुँदा दौडिँदा त काहीँ न काहीँ चाहिँ पुगिन्छ भन्ने हो मलाई चाहिँ त्यो लाग्ने।
हो हो।
भाग्य हुँदा पनि दौडिँदा त पुगिन्छ नि त। फेरि म थाकेँ भने आत्तिएँ भने पो म झर्ने हो त। मान्छे आत्तिन्छ काहीँ काहीँ गएर, स्वभाव हो नि त। भएन यार यसको विजय बरालको भयो, मेरो भएन यार, म त्योभन्दा खतरा थिएँ, ठिक हो, मेरो साथीहरू खतरनाक छन्, मेरो साथीहरूको सबैको होस् भन्ने चाहना राख्छु, तर मेरो हातको कुरै छैन क्या। यो कहाँ कतिखेर कसलाई कहाँ क्लिक दिएको हुन्छ त्यो थाहै हुँदैन। त्यो पनि मिहिनेत चाहिँ गरिरहने। म साथीहरूलाई पनि भन्छु मिहिनेत गरिराख यार, जीवनमा कतिखेर के पाइन्छ थाहै छैन, मैले त पाएँ यार, म जस्तो मान्छे न अनुहारमा त्यस्तो भयङ्कर हुँ, मैले गरेको अभिनय हो, अनि अभिनय गर्दा मान्छेलाई छोयो, छोएपछि मन पराइदिनु भयो। अब मैले चाहेको म एकदम हिरो हुन्छु, गुड लुकिङ ह्यान्डसम, बडी पनि त्यस्तै टक्क जिउ, त्यो त म होइन।
म ठ्याक्कै यो प्रसङ्गै जोड्दै थिएँ कि यहाँले जोडिहाल्नु भयो होइन। हिरो भन्नासाथ शारीरिक बनोट होइन, अनुहार हेरेर हिरोको उपाधि दिने अथवा मेकरहरूले पनि त्यही अनुसारको हिरो भनेर छान्ने जमाना थियो नि त होइन।
हजुर थियो थियो
त्यो जमानाबाट उठेर अहिले अलिकता फराकिलो त भएको छ। अब ठ्याक्कै यहाँकै मुखबाट सुनौँ न, हिरोको अर्थ के लाग्छ?
त्यस्तो छ। अब भरतनाट्य शास्त्रको आधारमा हेर्दा हिरो भनेको चौडा छाती, ठुलो अग्लो कद, अनुहार राम्रो भएको, चिटिक्क परेको राम्रो वर्णको मान्छेलाई हिरो भनिन्थ्यो नाट्यशास्त्र अनुसार।
हजुर, छुट्टा के छ?
छुट्याएको छ, त्यो लेखेकै छ, हिरो हुनको लागि यी गुणहरू हुनुपर्छ, यो लेखेकै छ, पहिले लेखेको नाट्यशास्त्रमा लेखेको छ होइन।
चाहिने गुणहरू। हजुर।
त्यो त अब त्यो पढाइहरू पढ्न बन्द भइहाल्यो। तर अबको समय चाहिँ हिरो के भन्दा सोसाइटीलाई देख्ने हिरोहरू हिरो भए, पात्रहरू हिरो भए। तर पनि सिनेमा क्षेत्रमा हिरो भनेको क्युटनेसलाई हिरो भनिन्छ, राम्रो गुड लुकिङलाई हिरो भनिन्छ।
हजुर।
जीवनमा फेरि रियल जीवनमा त्यो हुँदैन। रियल जीवनमा मभन्दा सुन्दर त मेरो श्रीमती हो नि, तर म त राम्रो थिइनँ होला उसको नजरमा, तर उसको लागि म हिरो भएँ। मेरो छोरा, मेरो हाँसो उसलाई मन पऱ्यो कि म हाँसिरहन्छु, मेरो हाँसो मन पऱ्यो होला, म हिरो भएँ।
छोराको लागि हिरो।
अब गुड लुकिङ, बडी चौडा अग्लो मान्छे, चिटिक्क परेको गोरो अनुहार चाहिँ हिरो भन्ने चाहिँ त्यो त हुनुपर्छ। सिनेमा क्षेत्र हो, अलिकति यो त लाइमलाइटको कुराहरू भयो, अलिकति गसिपका कुराहरू चाहिन्छ होइन। क्यारेक्टरले मात्र सिनेमा क्षेत्रलाई बचाइराख्न पनि गाह्रो होला होइन, कोही कोही हिरोहरू पनि चाहिन्छ, चर्चा हुनु पऱ्यो नि त, हाम्रो हिरो आयो।
हो।
मलाई अहिले पनि भन्नुहुन्छ दया, हामी दयादालाई त अब भन्नु छ भने मलाई भन्दाखेरि यसमा हिरो को छ भन्दा मैले आफैले आफूलाई हिरो भन्दिनँ, अब को को एक्टर भयो भने उसको नाम भनिदिन्छु, हिरो त छैन मै हो भनिदिन्छु, जबरजस्ती आफूलाई हिरो हो जस्तो।
अब तर के हुन्छ, प्रश्न त आइरहन्छ, सोच त त्यही नै हो नि त, हिरो भनेको त्यही नै हो, अहिलेको समय पनि त्यही नै हो।
हजुर। कहिले विजय बराललाई त्यो पहाडमा, हिमालको छेउछाउमा, हिउँमा, अझ झरनामा होइन, एउटा गाउन लगाएकी, लामो गाउन लतारिरहेकी हिरोइनसँग रोमान्स गर्ने रहर भएन?
त्यो अलिकति मैले गरिरहेको एक्टिङ प्याटर्नमा अलिकति गाह्रो हुन्छ मलाई, त्यो श्रृङ्गार रस अन्तर्गत पऱ्यो। श्रृङ्गार रसहरूमा चाहिँ अलिकति प्रेमहरू, अनि प्रेमहरू पनि आफ्नो तरिका हुन्छ कि, प्रेमको पनि लेयर हुन्छ, स्टेजहरू हुन्छ, 7वटा लेयरमा प्रेम हुन्छ क्या। पहिले देख्ने बित्तिकैको प्रेम, उसले फर्केर हेरोस् कि भन्ने प्रेम, थोरै टच गर्न पाएदेखि हुन्थ्यो भन्ने प्रेम, उसलाई सामान किन्नु कि भन्ने प्रेम, प्रेमहरू फरक अलग किसिमकाहरू हुन्छ। प्रेममा अलिक कमजोर छु, रहर त लाग्छ,
हजुर।
मेरो चरित्रले दिएसम्म मलाई सुहाएसम्म चाहिँ गर्छु, त्योभन्दा बढी गर्दिनँ। न्याउली बनाइमा नाच्दै गर्दा एप्रिसिएसन गरिदिनु भएको छ, त्यतिसम्म ठिक छ अहिलेलाई।
एउटा कलाकारमा चाहिँ तिनवटा गुण हुनुपर्छ, एउटा सूत्र छ नि AFT, acting, fight, dance होइन? यो तिनवटा गुणमा कुनमा चाहिँ पोख्त हुनुहुन्छ त?
पोख्त त म छैन, म प्र्याक्टिस गरिरहेको छु। एक्टिङ चाहिँ अलिकति मजबुत छ होला भन्ने ठान्छु, तर त्यो पनि कहिलेकाहीँ बिग्रिन्छ कि जस्तो लाग्छ। एक्टिङ गर्ने प्रयास गरिरहेको छु अहिलेसम्म, नयाँ नयाँ कुरा सिक्दैछु, थप्दैछु, जान्दैछु। अब डान्स भन्ने कुरा भर्खर न्याउली बनाइमा अलिकति गरेपछि कन्फिडेन्स लेभल हाई हो। म कहिले पनि ननाच्ने मान्छे, प्र्याक्टिस गरेर नाचेँ, त्यतिको एप्रिसिएसन गरिदिनु भएको छ, विजयले नाच्यो भन्ने भएछ।
हजुर।
अब बढी चुनौती छ अब नयाँ कामहरूमा। अब फाइट भन्ने कुरा चाहिँ के प्र्याक्टिस गर्ने, यो सबै मसल मेमोरीहरू हो क्या। मैले जस्तो कुनै किसिमको आदत बनाउँछु त्यस्तै आदत बन्छ। पहिले चप्पल लाएर हिँड्थेँ, जुत्ता लाउने मनै लाग्दैन थियो, आदत थिएन।
हजुर।
जुत्ता लाउन थालेँ, जुत्ता बाहेक लाउनै मन लाग्दैन। पहिले हल्का भएर हिँड्न मन लाग्थ्यो, टी सर्ट मात्र लाउँथ्यो, अब ज्याकेट पनि लाउन थालेँ। पहिले नयाँ कपडा लाउनु हुँदैन, पुरानो पुरानो बनाएर लाउँथेँ, अहिले नयाँ कपडा लाएर हिँड्ने आदत भइसक्यो। यो पनि आदत हो, मसल मेमोरी
आदत सँगसँगै यो बाध्यता पनि हो। कुनै पनि सेलिब्रेटीले आफू सेलिब्रेटी जस्तो देखिनु अथवा देखाएर हिँड्नु एउटा बाध्यता पनि हो नि, होइन?
हो। बाध्यता पनि हो, तर आफूले कसरी जीवन बाँच्ने, चरित्रको जीवन त बाँचिहालिन्छ। त्यहाँ भयङ्कर चिजहरू लगाइन्छ, आलिसान महलमा बसिन्छ, गाडीहरू चढिन्छ, त्यो क्यारेक्टरले गरेर। अब मेरो जीवन कहीँ न कतै त फेरि मिश्रित भइसक्यो पब्लिकसँगै, अनि त्यसमा जाँदा जाँदा बिर्सिँदो रहेछ आफू चाहिँ के लाउने भन्ने।
हजुर।
तर केही नभए पनि सफा हुनुपर्छ, मान्छेसँग हिँड्दा गनाउनु भएन होइन, अलिकति राम्रो त हुनु पऱ्यो, फ्रेस त हुनु पऱ्यो, बोल्दै गर्दा मुख गनाउनु भएन भने जस्तो थोरै दुई चारवटा कुराहरूमा सहज हुने पाए त्यति भए पुग्छ होला होइन।
हजुर।
अनि अरू कुरा त बन्दै जाने आधारहरू हुन्, बन्दै जाने कुराहरू हुन्। अब त्यही हो, तपाईँले भन्छ अब कुनै दिन अहिले डान्स गर्न थालेँ, अब कुनै दिन एक्सन पनि गर्छु होला, फाइट पनि गर्छु होला, तर समय दिन्छु, एकैचोटि गर्दिनँ।
फाइट।
किन भन्दा मेरो बडीमा पनि त्यो चिज बस्नुपर्छ नि त। मसल मेमोरीमा बस्यो भने चाहिँ मैले जे गर्छु त्यो चाहिँ मान्छेलाई राम्रै लाग्न थाल्छ।
आफ्टर पूर्णबहादुरको सारङ्गी पछाडि रातारात यहाँ सेलिब्रेटी हुनुभयो।
हजुर
त्योभन्दा पहिले पनि हुनुहुन्थ्यो, तर त्यसपछि देखिने सेलिब्रेटी हुनुभयो क्या, होइन?
हजुर,
यो सेलिब्रेटीको स्टारडम मेन्टेन गर्नलाई विजय बरालको लागि कतिको चुनौती रह्यो?
मेरो लागि चाहिँ रहेन, चुनौती नै रहेन। किन भन्दा एक किसिमको मैले त्यो समय चाहिँ महसुस गरेँ। मैले नसोचेका मान्छेहरूको मलाई फोन कल आउँथ्यो, एउटा कल उठाउँदा 70वटा कलसम्म आएको मलाई थाहा छ।
हजुर।
एक कल म भर्खर 70वटा कल रातो लाइन लिस्ट हुन्थ्यो, सक्नेलाई फर्काउँथेँ।
हजुर।
यो जीवनको पहिलोचोटि भएको हो। मलाई देशको सबै सिनेमा घरहरू पुगेँ, जहाँ म नै राजा जत्तिकै फिल गरेर हुन्छ नि, एउटा माहौल हुन्छ नि देशको ठुलो मान्छे जस्तो, विजय बराल आयो हुन त मेरो त्यहाँ प्रोड्युसर साहब पनि त्यही हुनुहुन्थ्यो, डिरेक्टर साहब पनि त्यही हुनुहुन्थ्यो, तर पनि मलाई बढी सम्मान।
हजुर।
अनि अर्को कुरा चाहिँ त्यही विजय बराल फेरि समाजको लागि फरक देखियो, अस्तिको विजय बराल फरक देखियो, अब विजय बराल ब्रान्ड जस्तो देखियो। मेरै गाउँमा मलाई सम्मान गर्ने तँलाई भन्न थालेँ, मैले नगर्ने यार, अस्ति म दसैँमा आउँदा हाफपेन्ट लाएर हिँड्दा त मलाई बोलाउँदैन, अहिले मलाई सम्मान मैले भन्थेँ, त्यसो नभन्न भन्थेँ, ल ठिक छ, के गर्ने तिमीहरू, र्याली गरेर गाउँ हलमा पुर्याउने, हलमा दर्शकहरूलाई भेटाउने, एउटा ठाउँमा बसेर तँलाई अभिनन्दन गर्ने, कफी खुवाउने, त्यसै 15 मिनट है साथी, म फेरि दसैँमा आउँछु नि। किन यो सफलता भनेको चाहिँ एक टाइम आउँछ, त्यसको महसुस गर्नुपर्छ।
हजुर।
ध्यानमा भन्छ क्या, विपासना बस्दा ध्यानमा भन्छ, एउटा समता भाव हुन्छ, समता भावमा हेर्ने, आनन्दले हेर्ने, दुःख सुखलाई हेर्ने, महसुस गर्ने, रियाक्ट नगर्ने। फेरि रियाक्ट गऱ्यो भने के हुन्छ, तनाव हुन्छ।
हजुर।
म त्यसैको दम्बमा खुसीमा बसिरहन्छु, अनि मैले अघिल्लो गर्ने कामहरूमा दुःख पाउँदिनँ क्या, कम्फर्ट जोनमा बस्छु। महसुस चाहिँ भयङ्कर गरेँ मैले पूर्णबहादुरमा। त्यो स्टारडम क्रिएट गर्नु मलाई थिएन, स्टारडमको महसुस गर्नु थियो, त्यो पनि गरेँ जीवनमा होइन।
हजुर।
महसुस चाहिँ मजाले गरेँ।
अनि त्यो महसुससँगै मान्छेले गरेको परिवर्तन, मान्छे परिवर्तन भएको पनि देखेँ।
हाम्रो एउटा भनाइ के छ भने कुनै पनि व्यक्ति चाहिँ पैसा कमाएपछि, सफल भएपछि भनौँ न, ए यसको व्यवहार फेरिन्छ भन्छ, तर यसको चाहिँ अपवाद हो क्या, यो भनाइ चाहिँ अपवाद लाग्छ क्या मलाई। वास्तवमा कुनै पनि व्यक्ति सफल भएपछि त्यो व्यक्ति फेरिने होइन रहेछ क्या, उसका आफन्त अनि साथीभाइ फेरिने रहेछन्।
होइन, तपाईँ उदाहरण दिइहाल्छु म, हेर्नु है। तपाईँ रातारात मन्त्री हुनुभयो, तपाईँमा केही परिवर्तन छैन, तपाईँको छेउमा बस्ने चाहिँ पावरमा आइदिन्छ क्या, उसले के गर्छ अनि तपाईँलाई तनाव हुन्छ।
म त मै हो।
तपाईँ त उस्तै हो नि, म उस्तै हो नि, म अहिले पनि विजय बराल त्यस्तै हो, म मण्डलामा बस्छु, आफ्नो काम गर्छु, आफूलाई मन लागेको ठाउँमा जान्छु। मलाई कुनै पुरानो मेरो गल्लीहरूका समोसा खाने पसल छ, स्वाट्टै छिर्छु, समोसा दुईवटा खान्छु, विजयजी होइन हो हिँड्छु। म कुखुरा किन्न जानु पऱ्यो, केही जानु पऱ्यो, मलाई सामान किन्न तर विजयजी होइन केही छैन, मेरो जीवन उस्तै हो। तर देखिने अरू चिजले चाहिँ मलाई त्यो कुरा हो भन्ने बनाइदिन्छ क्या, अनि मलाई त्यो रूप तयार हुन्छ मेरो। तपाईँ भयङ्कर हो, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो महान को हो, तपाईँलाई वरिष्ठ बनाइदिँदै गयो भने म वरिष्ठ हुँ भन्ने महसुस गर्छु नि त। अघि भने जस्तै त्यो सिनेमाको वरिष्ठ जस्तै आवरण तयार हुन्छ क्या मेरो। तर म वरिष्ठ होइन, म नर्मल हुँ। मलाई अहिले समाजले वरिष्ठ बनाइदियो, म त्यो हेर्छु, हुन्जेल रमाइलो गर्छु, महसुस गर्छु, त्यसपछि फेरि म उस्तै अवस्थामा त आइहाल्छु, सधैँ त बस्दैन। यो केही चिज पनि सधैँ दिगो छैन, टिक्दैन है।
हजुर हजुर।
यो मेरो अहिलेको तपाईँ र म गफ गर्दाको अवस्था यो एक समय हो। म सुपर फ्लप भएको अवस्थामा हामी भेटिँदैन थियो पनि होला, म कहाँ हुन्थ्यो होला, त्यो सत्य कुरा हो। समाज त्यस्तै त हो, हामी त्यसरी बाँच्नु हो।
यो तितो यथार्थ नै भन्नुपर्छ। समाज, साथीभाइ, आफन्त जो कोही बलेको आगो नै ताप्ने रहेछन्।
त्यही भएर मैले एक ठाउँ भनेको थिएँ, समाज स्वार्थी हुन्छ भनेर। समाज साँच्चीकै स्वार्थी हुन्छ। तपाईँको अभाव दुःखको बेलामा कोही बोल्दैन, तपाईँलाई के छ भनेर प्रश्न पनि गर्दैन। ती प्रश्न गर्ने दुई तिनजना मात्र हुन्छन् जीवनमा। खुसी हुँदा तपाईँको छेउमा आउने र उभिनेहरू धेरै हुन्छन्। त्यो भन्दा पनि मेरो छेउमा आउनुभयो भन्ने होइन, आउँछन्, सत्य त्यही हो, मैले त्यसलाई स्वीकार्ने हो। मेरो छेउमा झुम्मिने दुईवटा कारण हुन्छ, एउटा पावर छ भनेर, एउटा ज्ञान छ भनेर। तपाईँसँग बुद्धि छ, तपाईँसँग मान्छे भिड हुन्छ। तपाईँसँग बुद्धिसहितको चेतना छ, तपाईँसँग मान्छे आकर्षक हुन्छन्। तपाईँसँग पावर छ, तपाईँको छेउमा आउँछन्। तपाईँसँग पैसा छ, तपाईँको छेउमा आउँछन्। सत्य कुरा, यसलाई असत्य मान्नै परेन, सत्य कुरा केही छैन। मसँग हुन्जेल मान्छेसँग आउनुपर्छ, मसँग कुनै दिन हुँदैन भने कोही त होला नि एक दुईजना, फेरि गफ गरेर बस्ला, के छ जीवनमा। त्यसरी स्वीकारोक्ति गरेर जीवन चलायो भने सहज हुन्छ। नभए समाज त स्वार्थी नै हो नि। तपाईँ सफल भएको हेर्छ, तपाईँ असफल होस् पैसा कमाएको हेर्छ, तपाईँ असफल भएको हेर न यो देखिन्छ नि यसको पनि हेर्छ, तपाईँ यसो हेरौँ न यसको एउटा पछि के हुन्छ भन्ने पनि हेरौँ न हामी भन्ने पनि हेर्छ, हेर्न चाहन्छ, हेरौँ न तेरो यो कहिलेसम्म चल्छ भन्ने पनि सोचिरहन्छन्।
पैसा कमाएको हेर्छ।
ठिक छ त।
पैसाले पैसा तान्छ भनेर पढ्थ्यौँ, तर अहिलेको जमानामा पैसाले पैसा होइन मान्छे तान्ने रहेछ।
हो, पैसाले मान्छे, पैसा त यसो हो, पैसाले पैसा तान्ने होइन रहेछ, त्यो चाहिँ त्यो पैसा चलाउन जान्नेको लागि हो, डबल गर्नेको लागि। 1 लाख दिएँ, पर्सि मलाई 1 लाख यति हजार दिएँ भन्ने। पैसाले पैसा होइन, पावर अनि नेमले चाहिँ, नामले चाहिँ पैसा तान्ने हो। ब्रान्ड क्रिएट भएपछि पैसा तान्छ। मलाई 1 लाख रुपियाँ पनि कसैले नपत्याउने मान्छेले मलाई 10 लाख माग्दा अहिले पत्याउँछ भनेपछि त ब्रान्ड भएको हो क्या। मलाई 1 लाख रुपियाँ पनि दिन नसक्ने सिनेमामा मलाई अहिले भनेको डिमान्ड गर्छु भन्ने त्यो दिन सक्नुहुन्छ भने त्यो ब्रान्ड हो। मेरो योभन्दा अगाडि एक वर्षको अवस्था र यो अवस्था फरक अवस्था हो, अवस्था फरक हो, अरू केही होइन, म उस्तै हो, समय फरक हो।
हजुर।
त्यही भएर पैसा चाहिँ पावर सँगसँगै आउँछ। पैसाले पैसा तान्ने भनेको त्यो गेम गर्ने मान्छेहरूलाई मात्र आउँछ, हामीलाई आउँदैन।
पैसाले मान्छे नि तान्छ है।
तान्छ नि पैसा भएपछि के हुन्छ भने पैसा हुनुपर्छ। शाहरुख खानले कुनै इन्टरभ्यूमा भनेको थियो नि, तँसँग पैसा छैन भने गफ नदे, त्यो गफ बेकारको गफ मात्र हुन्छ होइन, त्यो ज्ञानको गफ हो, बुद्धिको गफ हो, चेतनाको गफ हो, त्यो आवश्यक मान्छेले लिन्छ होइन। तँसँग पैसा छ भने त्यो पावर पनि भयो। मैले तपाईँसँग बसेर यहाँ गफ गरिरहँदा यति ठुलो गफ दिएँ, तिर्ने बेला गर्न थाल्यो भने त फेरि त्यो गफ जस्तो भयो नि त।
हजुर।
ठिक छ, किन तिर्नुहुन्छ, म छुइनँ भन्ने दम्बको साथमा बोल्छु भने त पैसा पनि छ त, पावर त्यो हो नि। हुन त यहाँ गोजीमा पैसा आज 1 लाख आएको अवस्था र 0 रुपियाँ भएको अवस्था, तपाईँको कम्फर्ट, तपाईँको बडीको इनर्जी, तपाईँमा एउटा इनर्जी त फरक हुन्छ नि, हुँदैन?
हो।
त्यो हो। त्यही भएर पैसाको काम चाहिँ त्यति हो, भूमिका त्यति हो।
अलिकता रमाइलो प्रसङ्ग जोडौँ नि त।
गर
जस्तो साथीभाइहरू कुनै क्याफेमा, रेस्टुरेन्टमा खाजा खान अथवा कफी खान गइरहेको होइन, त्यही साथीभाइहरूमध्ये जब बिल तिर्ने पालो आउँछ, कसैको फोन आउने, कसैलाई वासरुम जानु मन लाग्ने, यो भोग्नु भएको अथवा देख्नु भएको छ कि छैन?
आफैले आफै भएको अवस्था हुन्छ नि।
हजुर।
अब पैसा नहुँदाको अवस्था म आफै अब तिर्ने हो भन्ने टाइपको मेरो पनि हुन्थ्यो नि। अबको अवस्था त अलिअलि एकाउन्टमा होला, छ होला मोबाइलमा ब्यालेन्स, म त्यसो तिम्रो नतिर्ने यार भन्ने अवस्था होला र मैले भन्छु होला। तर त्योभन्दा अगाडिको अवस्था मेरो पनि त्यही त हो नि। तपाईँ हामी चारजना बसिरहेको छौँ, मैले पनि के देख्छु भने तपाईँले झिक्नुहुन्छ कि मैले झिक्छु भने मिलाएर गरौँ न भन्ने टाइपको, या म तिर्छु विजयसँग छैन होला भन्ने टाइप उसैले बुझिदिएको अवस्था, मैले बुझिदियोस् भन्ने अवस्था, त्यो त हुन्छ, त्यो सामान्य प्रोसेस हो, त्यो किन त्यो हुने नै चिज।
पैसा तिर्नुपर्छ भनेर वासरुम गएको अथवा मोबाइलमा फोन आएको बहाना चाहिँ छ कि छैन?
त्यस्तो थियो पहिले पहिले थियो, ए ल अँ गर्दै यतातिर गएर कि पैसा तिर्छिस्, हेत्तेरिका म तिर्छु भनेको छोड्दै छोड्दै भन्छ मिलाएको जस्तो, त्यस्तो हुन्छ। त्यो सामान्य अब नहुँदाको अवस्थामा त्यो हुने सत्यको त्यही हो, सबैलाई हुने समस्या त्यही नै हो। अब हुँदाको अवस्थामा ठिक छ, कन्फिडेन्स लेभल हाई भइगयो कि भनेपछि यो पनि त पावर हो त नि, यो पनि पावर हो, यसलाई मजाले युज गर्ने हो, रमाइलो मान्ने हो, अरू धेरै टेन्सन लिने।
एकदमै राम्रा राम्रा कुराकानी गऱ्यौँ अहिलेसम्म होइन, क्वालिटीका कुराकानी गऱ्यौँ, अर्थपूर्ण कुराकानी गऱ्यौँ। अलिकता नराम्रो कुरा पनि जोड्न मन लाग्यो मलाई है, यहाँलाई लागेका केही आरोपहरू जोडौँ न।
जोडो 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 केही छैन, ए ल जोडो जोडो
पूर्ण बहादुरको सारङ्गी हिट भएपछि पैसा भत्तै बढाए विजय बरालले भन्नेहरू हुनुहुन्छ, के हो?
हो। होइन, यसो मलाई दुईवटा जस्तो सिनेमाको दाईहरू, विशेष मेरो दाईहरूले फोन गर्नुभयो, विजयले त धेरै पैसा बढाएर भन्यो भने तपाईँलाई कसले भन्यो भने मैले सुनेँ भने तपाईँले मलाई फोन गर्नुभयो छैन, अनि कसरी थाहा पाउनु भनेपछि के छ भने समाज हाम्रो कस्तो छ भने कान लग्यो भनेपछि कानको छाम्ने भन्दा पनि कागलाई कालो हो भन्ने समाज भयो कि छैन, त्यस्तो केही बढेको छैन, त्यो गफ हो। अनि गफ हो भन्दैमा मैले पहिले लिएको रेटमा त काम किन गर्थेँ र?
हजुर।
मैले पहिले 1-1.5 लाखमा 2 लाखमा गर्थेँ भने त्यसमा त म किन गर्छु र? किन भन्दा सिनेमा भनेको गिभ एन्ड टेक हो कि तपाईँ के चिज बनाउँदै हुनुहुन्छ भनेपछि मेरो पनि इफोर्ट लाग्छ, मैले पनि त्यहाँ विशेष समय दिएको हुन्छु।
हो।
अहिले हामी वरिष्ठ बलरामको चर्चा गर्दैछौँ, यो सिनेमाको लागि गर्दैछौँ नि त, मेरो बारेमा होला, तपाईँको प्रोग्राम तपाईँको युट्युबमा जाला, त्यो अलग चिज भयो।
हो।
तर हामी विषय त विषयान्तर give and take हो नि त, त्यही भएर रेस्पेक्टमा हामी गिभ एन्ड टेक गरिरहेछौँ।
Give and take.
अनि पछि चाहिँ पैसा धेरै माग्यो भन्ने त मिलेन। सुरुमा त मलाई भेटेर कसैले भन्नुभएको छैन पैसाको कुरा, अनि चर्चा चाहिँ भएको हो, तपाईँले भने सत्य हो। मलाई विशेषमा चाहिँ मेरो विशेष दाइहरूले नै भन्नुभयो तैँले धेरै पैसा मागिस् रे, अनि मैले दाइलाई दाइ तपाईँलाई जति भनेको थिएँ नि हिट भयो भने यति मात्र माग्छु भने त्योभन्दा बढी मागेको छुइनँ है भने, ए त्यसो भए त ठिक छ भन्नु। फेरि मलाई सोध्नु नै भएन, अरूको कुरा सुन्दिनँ मैले, अरू कुरा नसुन्नु, मलाई भन्नु, मलाई भेट्नु, स्क्रिप्ट मलाई सुनाउनु, मलाई स्क्रिप्ट मनपर्छ म पैसा कुरा गर्ने मान्छे हो। पहिले कथा सुन्छु, स्क्रिप्ट मनपर्छ स्क्रिप्ट दिनु भन्छु, स्क्रिप्ट छैन भनेपछि पैसा कुरा एकैचोटि नगर्नु भन्छु होइन, कसैसँग फ्रीमै गर्छु, कसैसँग पर्सेन्टेजमा बसुला होइन।
हजुर।
त्यसो भए त म पूर्णबहादुर किन गर्थेँ होला त, धेरै कम रेटमा गरेँ हो नि त होइन। त्यो भएर चाहिँ यो ठिक छ, यो चर्चा हो, यो पनि चाहिन्छ।
जुन हिसाबले तपाईँले भन्नुभयो होइन, धेरै कम पारिश्रमिकमा मैले काम गरेँ भन्नुभयो, पछि 50 करोडभन्दा माथि नै कमायो होइन, एउटा ऐतिहासिक फिल्म बन्न एउटा रेकर्ड राख्न सफल भयो।
कम हजुर
यस हिसाबले पछि केही थपियो भन्ने न्युज पनि आएका थिए।
थपे त पहिला त त्यही 4-5 लाख जस्तो लिएको हो मैले। अनि त्यो त पछिसम्म क्यारेक्टर गर्दै लिन्थेँ त्यतिखेर होइन। मलाई पनि के लाग्थ्यो भने लिड एक्टर लिइरहँदा हामी पनि लिनुपर्छ, हामी पनि सेकेन्ड लिड हौँ भन्ने नै मेरो प्रश्न हुन्थ्यो। अनि पछि चाहिँ एउटा पर्सेन्टेजको आधारमा एक किसिमको रकम मैले पाएँ, राम्रै रकम पाएँ। पछि पछि सफल भएपछि केही समय पछाडि हिसाब किताब गरेर उहाँहरूले मलाई थोरै पर्सेन्ट छुट्याइदिनु भयो।
पछि फिल्म सफल भइसके पछाडि।
म चाहिँ एकदम खुसी भएँ, किन भन्दा उहाँहरूले राम्रो गरी मलाई छुट्याइदिनु भएको छ।
अब अहिले आएर आफ्नो अभिनयको भनौँ, आफ्नो पेसाको भनौँ, मूल्य छुटाउनु भएको छ?
यसो छ, यो पनि मान्छे अनुसार उसको कुरा अनि उसले कुन तरिकाले के सोचले सिनेमा बनाउँदैछ अनि उसले मलाई भेट्दै गर्दा कुन सोच लिएर आएको छ, आधार त्यही हुन्छ मेरो। मैले फिक्स गरेर हाम्रो बजारको जस्तो ट्यागलाइनमा यो कपको मूल्य 100 रुपियाँ भनेर राखेको छुइनँ,
कपको मूल्यमा जानै परेन, अहिले त कलाकारकै मूल्य तोकिन्छ।
तर त्यस्तो बेला हो त्यस्तो भन्छ भन्छ भन्छ
50 लाख फलानु कलाकारको, 60 लाख फलानु कलाकारको, पछिल्लो समय बजारमा बढी हल्ला नै पारिश्रमिकको छ।
पारिश्रमिक। त्यस्तो म पर्दिनँ, म पारिश्रमिकको हल्ला गर्नु हुँदैन भन्ने पक्षको हो। यो समझदारीका कुराहरू हुन्, भित्री कुराहरू हुन्। त्यही भएर त हामी एग्रिमेन्ट गर्छौँ अनि एग्रिमेन्टमा औँठा छाप लाउँछौँ अनि साइन गर्छौँ, यो भएको खण्डमा यति पैसा लिने, यति यति पारिश्रमिक यस्तो तरिकाले लिने भनेर लेखेको छौँ, नभए त्यसको अर्थै रहँदैन। अब बजारमा कसरी आउँछ, किन ल्याइन्छ त्यो थाहा छैन, गसिप त चाहिन्छ होला होइन।
हजुर।
अब हाम्रो मेरो गसिपले के अर्थ राख्छ र, केही अर्थ राख्दैन। तर मेरो चाहिँ मैले भने दुई तिनवटा हुन्छ कुराहरू, यी कुराहरू भएपछि म त्यही अनुसार मिलाएर गर्छु, त्यस्तो समस्या छैन। त्यत्रो धेरै लिने मेरो औकात पनि छैन, म त्यत्रो भार बोक्न पनि सक्दिनँ त्यति धेरै ठुलो रकम लिएर। म आफू जति छु, अबको 4 वर्ष 5 वर्षपछि भयङ्कर होला, त्यो बेलाको आर्थिक अवस्था फरक होला, महँगाई बढ्ला, महँगाईसँग पैसा बढ्नु स्वाभाविक हो होइन र।
हजुर।
त्यो भएर त्यो हिसाब होला। मैले 3500मा पनि काम गरेको हो नि त सिनेमामा होइन, म 3500मा पनि काम गरेको मान्छे हो नि त।
अनि त्यही भएर 3500बाट अहिले बढ्नु त त्यो ठुलो कुरै भएन। मेरो यात्रालाई पनि हेर्नुपर्छ, मैले दिएको समयलाई पनि हेर्नुपर्छ, मबाट लिन सक्ने बेनिफिट लिँदा भयो, मैले दिन सक्ने सबै कुरा दिन्छु, त्योभन्दा त मैले के गर्न सक्छु र, होइन?
हजुर। अर्को आरोप, पूर्णबहादुरको सारङ्गी हिट भएपछि कमेडी दरबार छोड्नुभयो।
भन्नु बास यो पनि आरोपै जस्तो भयो, एकचोटि न्युज पनि आयो होला त्यसो।
हजुर।
यसो छ, त्यो सहमतिमा हामीले 26 एपिसोड गर्ने भनेर मैले बिक्की र श्रद्धालाई भनेको थिएँ।
होइन, त्यति बेला म पनि त्यही संस्थामै थिएँ जुन संस्थामा यो सो अन एयर हुन्थ्यो।
त्यो चलिन्थ्यो, अनियर हुन्थ्यो, हो
म as a chief executive producer म त्यसमा थिएँ। सम्भवतः हाम्रो कुराकानी त्यही थियो, तर मार्केटमा हल्ला चाहिँ यो भने आरोप चाहिँ के लाग्यो, विजय बराल हिट भयो त्यसपछि कमेडी दरबार छोड्यो।
आरोप आयो, ठिक हो, त्यसै छोडिदियो, स्वार्थी भयो जस्तो।
अब यसलाई प्रश्न पारिदिनुहोस्।
अहिले पहिलो 26 एपिसोडको एग्रिमेन्ट सफलतापूर्वक सकेसम्म भ्याएसम्म एक ठाउँ छुट्यो होला एक दिन कुन सुटिङले गरेर, त्यो बाहेक मैले कहिले पनि छोडिनँ। टाइम, मेरो टाइम जाने, टाइममा निस्किने मेरो आदत जे छ त्यो मैले गरिरहेँ। 26 पछाडि पूर्णबहादुर चल्छ भनेर मैले छोडेको पनि होइन। 26भन्दा पूर्णबहादुर चल्ने बेलामै म ती थिएँ, पूर्णबहादुर चल्दाको अवस्थामा पनि ती नै थिएँ, भित्रै थिएँ।
हजुर। हो।
मैले पूर्णबहादुर चल्ने छोडेँ, हेर्नु, पूर्णबहादुर चलेको 4 एपिसोडसम्म म भित्रै छु। मैले छोड्नु त त्यति नै पर्ने हो नि, त्यसो भए छोडिनँ, किन इमान्दारी त छ नि मेरो। त्यति सकेपछि फेरि थपियो, सोच त भयङ्कर हिट भयो हाम्रो, किन म पनि छोड्नु त त्यसको प्रत्यक्ष उदाहरण म आफै पनि हो सुरुवातदेखि। मन मलाई होइन, तर के भयो अब सिनेमाले मलाई लिँदै गर्दा पारिश्रमिक तिर्छ, उसले मलाई महिना दिनको बिचमा मलाई अर्को काम गर्न छुट दिँदैन, लुक्स आउट गर्न दिँदैन, मैले त्यही भनेँ। तर गरौँ दाइ, हामी मिलेर जाउँ, बरु दाइलाई सहज भयो भने आर्थिक कुरा होइन यार, आर्थिक कुरा भए म पहिले नै छोडिहाल्थेँ, त्यस्तो होइन। समय परिस्थितिले त्यो बनायो, नभए त पूर्णबहादुर चल्ने बित्तिकै भोलिपल्टदेखि म आउँदैन भनिदिन्थेँ नि, त्यति त म गर्दिनँ नि, म त्यति इमान भएको मान्छे हो। अनि त्यही भएर शर्तमा छोडेको, कुनै आरोप गलत छ, सब खण्डन गर्न यो के आरोपहरू छन्।
कता कता अफसोस लाग्छ कमेडी दरबार छोडेकोमा, तर कता कता पछुतो लाग्छ?
पछि त मलाई जीवनमा लागेन। हेर्नु न, मैले एक दुईवटा सिनेमा बाहिर जाने सिनेमाहरू बिचमा छोडिदिएको, किन भन्दा मलाई नाटक गर्न मलाई मन लाग्थ्यो, नाटकको कारणले छोडेको छु।
हजुर।
कुनै पनि म पछुतो लिने मान्छे होइन लाइफमा। म किन पछुतो लिँदिनँ भने म जे हुन्छ फ्रन्टल लाइनमा जाने। कबड्डी हिटपछि पढ्न गएको मान्छे हो म। कबड्डी चलेपछि एक वर्ष कोर्स गर्न कलकत्ता बसेर एक वर्ष होस्टेलमा सुतेर पढेको मान्छे। कबड्डी चलेपछि म मन लागेको काम गर्छु, मलाई दुःख केही हुँदैन, अलिकति फिलिङ्स, मनको फिलिङ्स हुन्छ, कनेक्सन चाहिँ के हुन्छ भने त्यो टिमसँग म थिएँ, हुनुपर्थ्यो भन्ने हुन्छ, तर रियलाइज गिल्टी फिल गर्दिनँ, गफ गरिरहेकै हुन्छु होइन। म आफ्नो छोरीलाई छोरालाई सुटिङमा जाँदा नहेरी जाने मान्छे, इमोसनल हुन्छु भनेर। अरू त पछि जोडेको सम्बन्धहरू हो नि, सबैभन्दा पहिले त मेरो परिवार हो नि। म श्रीमतीलाई हिँड्ने बेला त नहेरी हिँड्छु, एक महिना हुँदैन यसमा चित्त दुख्छ, फेरि हेऱ्यो भने इमोसनल हुन्छु भनेर म काम गर्न जान्छु। म गएँ भनेर परबाट फोन गर्छु म परिवारसँग त, म अरूसँग किन गर्ने, अरू त भर्खर बनेका सम्बन्धहरू हुन्, सम्बन्धहरू बन्छन् छुट्टिन्छन्, तर परिवार त परिवार हो नि त।
हजुर हजुर। हो,
त्यही भएर म बुझेरै गर्छु, त्यस्तो मलाई आरोप लगाउनु आवश्यक पनि छैन, ठिक छ।
म ठ्याक्कै त्यो परिवारकै आरोपमा जाँदै थिएँ होइन। विजय बराल आफूले आफूलाई टाइम दिनको लागि श्रीमती पनि त कुश कलाकार हुनुहुन्छ नि त होइन।
हो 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 भयङ्कर हो
प्रमिला खनाल एउटा पोख्त क्या त्यो हुन्छ नि, खारिएको कलाकारमा लिन्छु मैले चाहिँ होइन।
हो, अब्बल कलाकार हो नै हो,
तपाईँ आफूले आफ्नो बाटो तताइरहँदाखेरि चाहिँ कता कता आफ्नो जीवन साथीको श्रीमतीको बाटो चाहिँ ब्लक गरिदिएको आफूलाई फिल हुन्छ कि हुँदैन?
हुन्छ। मेरो कारणले पनि होला कि, तर म यसरी चल्छु भन्ने पनि उसलाई पनि थिएन, मेरो काम यसरी भयङ्कर आउँछ भन्ने पनि उसलाई थिएन।
हजुर।
अनि उसले आफ्नो सेल्फ डिसिजन गर्यो। एक समय उसले काम गर्यो, काम नआएपछि उसले के निर्णय गर्यो भने आफैले अब बच्चा पाउने, यसपछि म यो बच्चा भइसकेपछि बल्ल अब काममा जाने। मैले उसलाई के रियलाइजेसन गरेँ भने तिमीलाई बच्चा हुँदै गर्दा पनि म समातेर बस्छु यसलाई, फुच्चेलाई, फुच्चे बाबु हुँदाखेरि तिमी कुनै एडहरू केही आयो भने गर्दै गर्नु भनेर पनि मैले 2-3 ठाउँ गएँ।
हजुर।
सिरियल पनि सकस भन्ने सिरियल पनि उसले गर्यो, धेरै समय गर्यो। तर ऊ आफैलाई गाह्रो होस्, अब मेन्टली पनि तनाव भयो, फिजिकली पनि अलिक स्ट्रेस हुँदो रहेछ टाढा टाढा जाँदा। अब यो बच्चा हुन्छ अर्को प्लान गरेर अर्को भइसकेपछि अब त्यसपछि म छोड्छु पछि गर्छु भने। अनि मैले के भने उसलाई तिमीले गर्ने सेल्फ आफ्नो डिसिजन आफूले गर्ने, तिम्रो आफ्नो जीवन हो, तिमीले के चाहन्छौ तिमीले भन्ने हो, तिमीलाई मैले गर्न सक्ने सहजीकरण मैले गर्ने हो, त्यो त भन्ने। तर ऊ आफै राम्रो डान्सर त्यसै पनि होइन, ट्रेन्ड मान्छे, त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ उसलाई त लाग्छ होला, आफूलाई पनि तनाव हुन्छ होला, तर पनि खुसी हुन्छ होला। अब उसको सपना मैले भए पनि थोरै पुरा गर्दैछु, पछि त्यो मैले भएको कुनै चिज उसलाई पाउँछ होला नि त। मेरो नामबाट ऊ चिनिनु त होइन, ऊ मभन्दा अगाडि नै सुरु गरेको हो, मभन्दा अगाडि सिनेमा खेलेको मान्छे होइन, त्यो अझै पनि खेलेको, मलाई पुगेन पुगेन यो वैशीले भन्ने त्यत्रो हिट गीतमा मोडलिङ गरेर नाचेको मान्छे होइन, अनि त्यो मभन्दा अगाडिको मान्छे हो नि होइन। तर पनि के लाग्छ भने मेरो नामभन्दा उसकै नामले चिनोस्, होइन, उसको अस्तित्व छ मेरोभन्दा पहिले। तर के छ, समाज त्यस्तै छ, मेरो अस्तित्वबाट
जसरी प्रमिलाजीलाई अहिले पूर्णबहादुरको सारङ्गीको पूर्णबहादुरको श्रीमती होइन, अनि
श्रीमती हो भन्दा उसलाई चित्त दुख्छ नि, दुख्छ, चित्त दुख्नु ठिक हो।
हजुर
प्रमिला खनालको श्रीमान भन्दा उसलाई ठिक हो, त्यही भन्छ।
उहाँको नि त आफ्नै अस्तित्व होला नि।
अब तर त्यो समाज त्यस्तै छ, के गर्ने भन्ने, त्यो नहोस् भन्ने मेरो चाहना।
हजुर।
अब कुनै दिन ऊ पनि भयङ्कर भएर आइहाल्छ। क्यारेक्टर गर्ने मान्छेहरू कहिले हराउँदैनन्, के छैन उसलाई
तर मलाई मनमा लागेको मेरो व्यक्तिगत विचार है, यो सन्तान जन्माउने अनि हुर्काउने यो जिम्मा चाहिँ श्रीमतीको लागि मात्रै हो?
नहुनु पर्ने, यो गिभ एन्ड टेक हो यो पनि। जस्तै पछिल्लो समय अर्को छोरी हुँदाखेरि म सुटिङमा थिएँ, अनि सुटिङबाट आएपछि अब मैले गर्न सक्ने बिहान उठेदेखि म हुन्जेलसम्म खुवाउने, उसलाई अन्डा खान्छ अन्डा उसिनिदिने, तरकारी बनाइदिने, नानीको लागि अलिअलि के गर्ने, दुध खुवाइदिने, त्यसपछि जाने जेलसम्म त्यो किचन सफा गरेर टल्क बनाएर निक्लिनेसम्म, र राति सुत्नुभन्दा अगाडि बेलुका बाबुले उठेर या केले खाना खोज्छन् कि भन्ने चिजहरू ठिक्क पारेर राख्ने अवस्थासम्म म हुँदा गर्छु।
हजुर।
तर त्यो भन्दैमा श्रीमतीको ठेक्का चाहिँ होइन, बच्चा पाइसकेपछि उसैको ठेक्का हो। तर त्यही देखिन्छ अब गर्ने कि म काम नभएको भए म पनि बस्नुपर्ने अवस्था हो। अब एउटा न एउटा त कुद्नै पर्छ सहरमा, अनि म बिजी भएको अवस्थामा उसले बुझेर त्यहाँ कोही उसलाई सहयोग गर्ने मान्छे एक्लै हुँदा त गाह्रो हुन्छ नि त, सहजकर्ताको रूपमा कोही राखिदिने, अनि म हुँदा मैले गर्ने, त्यो नै अब आवश्यक चिज हो। अब तर विशेष त अब बच्चा बच्चीहरू आमासँगै हुर्किने हो, आमाकै दुध खानु पर्यो उसलाई, अनि आमासँगै त्यो केही समय 6 महिना 8 महिना त आमाकै स्मेलसँग बस्छ ऊ, होइन, उसलाई त आमासँगै भित्र छु भन्ने कनेक्सन भइरहन्छ पेटमै। अनि हुर्काउने ठेक्का नभए पनि या जिम्मेवारी नभए पनि दुवै पक्षले विचार गर्नुपर्छ, किन उसको पनि मेन्टल स्टेटलाई बुझ्नुपर्छ, किन बच्चा जन्माउनु अनि पाउनु अनि सबै ठेक्का त होइन रियलमा, सत्य कुरा
हजुर। त्यसमाथि कलाकारिता क्षेत्रमा फुल स्टप लगाउनु
लगाउनु आफ्नो करियरलाई रोकेर भनेपछि त्यो कहिलेकाहीँ मातृत्वको प्रेम पनि हो, आमा बन्ने प्रेम कहिलेकाहीँ हुन्छ नि त।
हो।
त्यो त महिलाले बाहेक कसैले पाउँदैन, त्यो त स्वाभाविक, पुरुषले त हेर्ने त हो, अनि उसको पीडा हो कि भन्ने महसुस गर्ने त हो, उसँगै जाने कोसिस त गर्ने हो।
हजुर।
तर महिलाले जुन सुखद अनुभूति पाउँछ, तर दुःखद त छ। अपरेसन गरेपछि त्यो दुखाइ 3 महिना 6 महिना 8 महिना ढाड एनेस्थेसिया लगाएको ढाड दुख्दै आइया गर्दै बसेको अवस्था होइन छ, दुःख छ। अब गर्ने के, अब प्रकृति नेचरले दिएको कुरा हो, त्यसलाई मिलेर गर्ने, स्वीकार गर्ने अनि मिल्ने स्वभाव हो। अब सम्बन्ध भनेको मिलेर बुझेर चल्ने कुरा हो। फेरि सम्बन्धमा यी सबै कुराले ट्र्याकलाइन बनाइयो भने सम्बन्ध सम्बन्ध रहँदैन। त्यो भएर सम्बन्ध टिक्नको लागि दुईजना बिचको तालमेल मिल्दै गर्दा समझदारीले चल्ने हो, समयले चल्ने हो, त्यसरी नै टिक्छ सम्बन्धहरू।
समझदारी। अब आमाको यति धेरै कुरा जोडिसकेपछि बुवाको कुरा पनि छुटाउनु हुँदैन होइन?
हो हो
यहाँ त झन् पूर्णबहादुरको सारङ्गीबाट त्यो के बुवा त्यो त्याग, सन्तानको लागि ज्यानै दिएको बुवाको त्याग यहाँले पाउनु भएको छ होइन?
दिएको बुवा यस्तो। हजुर,
अब सिधै भन्नुहोस् न त, वास्तविक जीवनमा बुवा बन्न सजिलो कि रिलमा?
रिलमै हो नि, रिलमै त अनुभव कसैको लाग्ने, वास्तविक जीवनमा बुवा बन्न कठिन छ, बडो ठुलो जिम्मेवारी रहेछ। अनि जब वास्तविक जीवनमा बुवा बनिन्छ, आफ्नो बुवाले गरेको महसुस, आमाले गरेको त्याग, आमाको दुःख थाहा हुन्छ। मेरो आमाले हामी 3जना जन्माउँदै गर्दा आफ्नो सपनै देखिनन्। मेरो आमा गाउँमा बसिन्, बा त जागिर खान जानुहुन्थ्यो, मम्मीले हेरिरहन्, उनको सपना के थियो कसैले बुझेन। यङ एजमा जन्मियो म, 3टा छोराछोरी जन्माउँदै गर्दा हुर्काउँदै मेरो आमाको सपनै के बिर्सिन् तिनले। मेरो आमा त अहिले हामीसँग छन्, सपना के छ त भन्दा केही छैन, 2-3 हजार पठाइदिएन। ए सपना होइन, यो त सामान्य कुरा हो।
होइन।
त्यो समयबाट अहिलेको समय आउँदा, अहिले बुझेको समय भए पनि जब आफू छोराछोरी हुन्छ, आफ्नो बच्चाहरू हुन्छन्, तब महसुस हुन्छ कि बच्चा हुनु, बच्चा भइसकेपछि आफ्नो अभिभावक हुनुको महसुस जब हुन्छ। रिल भनेको त मैले महसुस गरेको या अब्जर्भेसन गरेको या इमेजिनेसन गरेको कुराहरू हुन्, पात्र हुन्। त्यो पूर्णबहादुर जस्तो त मैले जीवनमा भोगिनँ नि त, मेरो बुवाले पनि भोग्नु भएन, मेरो हजुरबाले भोग्नु।
हजुर। बुवा बन्न सजिलो कि बुवा भन्न सजिलो?
भन्न सजिलो, बुवा भन्न सजिलो छ, किन त्यहाँ चाहिँ त्यहाँ प्रेम छ, अनि त्यहाँ के भन्छ नि बचपन छ। बुवा मलाई ल्याइदिनु त भन्ने छ, सहज छ। बुवा मासु किन्नु त, ए आफ्नो पैसा नआउने बुवा भन्न सजिलो छ। तर बुवा बनेर त्यो कर्तव्य पुरा गर्न बडा कठिन छ। उसले भन्छ नि बुवा मलाई ललिपप ल्याइदिनु न, मसँग छैन भने कसरी ल्याउने, बुवा मलाई यो किनिदिनु न, म छैन भने कसरी गर्ने, बुवा मलाई यहाँ जानु छ लगिदिनु न, मैले कसरी गर्ने त, मसँग छ भने त गर्छु। अहिलेको अवस्थामा मैले उसलाई गर्न सक्ने हरेक चिजहरू तयार गर्नुपर्छ भनेर लागेर हुनाले पो मेरो अवस्था ठिक हुँदै गइरहेको होला। म जस्ता हजारौँ मान्छे छन् जसका छोराछोरीका सपना पुरा गर्नु छ, त्यो पूर्णबहादुर जस्तै सपना छ। गाह्रो छ नि बुवा भन्न सजिलो, बुवा बन्न गाह्रो।
एकदमै राम्रो अर्थपूर्ण कुराकानी। अझै धेरै कुरा गरौँ जस्तो लागेको छ, तर समयको अभाव, हामी सेगमेन्टतर्फ लाग्छौँ।
हस्
पहिलो सेगमेन्ट रहेको छ मेरो विचार।
पहिलो रहेको छ तपाईँले सहकार्य धेरै गर्नुभएको व्यक्ति, तपाईँको विचारमा दयाहाङ राई।
दयाहाङ राई एकदम लिडरसिप सम्हाल्न सक्ने र जस्तोसुकै अवस्थामा आफूलाई काम राखेर एउटा टिमलाई मुभ गर्न सक्ने अनि एकदम इन्सपिरेसन मान्छे हो मेरो लागि, मेरो विचारमा दयाहाङ राई।
ओके, त्यस्तै अर्को रहेको छ तपाईँको विचारमा सौगात मल्ल।
सौगात दाई अभिनयको लागि जन्मिएको, अभिनय बाहेक केही नदेख्ने, एकदम इनोसेन्ट प्रिय दाजु हो सौगात मल्ल।
हजुर।
हजुर।
तपाईँको विचारमा बुवाको अर्थ?
मेरो विचारमा बुवाको अर्थ जिम्मेवारी अनि त्यसपछि नै हो। पहिलो चाहिँ बुवा भनेको चाहिँ जिम्मेवारी अनि एउटा ढुक्क, एउटा सन्तुष्ट, त्यो पदै त्यस्तो खालको बुवा भन्दाखेरि त्यस्तो लाग्छ कि कोही छ भन्ने जस्तो लाग्ने कुरा मेरो विचार।
हजुर। हजुर। तपाईँको विचारमा आमाको अर्थ?
आमा भनेको प्रेम हो, स्नेह हो होइन। आमा भनेको एकदम इमोसनल हुन्छन्। मेरो आमालाई हेरेर या प्रमिलालाई देख्दा पनि इमोसनल यिनीहरू, आमाहरू इमोसनल हो। आमा भनेको इमोसनल पात्र हो, जो कठोर देखिए पनि इमोसनल हुन्छन्, प्रेमिल हुन्छन् मेरो विचार।
हजुर। तपाईँको विचारमा आमाको काख प्यारो कि बुवाको काँध प्यारो?
समयअनुसार फरक हुन्छ, तर मेरो लागि मेरो जीवनमा चाहिँ बुवाको काँध याद छैन, आमाको काखै प्यारो होला मेरो लागि मेरो जीवनमा। तर समयअनुसार फरक हुन्छ। पूर्णबहादुरलाई काँध प्यारो भयो जस्तै होइन, त्यहाँ पूर्णबहादुरको छोरालाई बाउको काँध प्यारो भयो जस्तै मेरो जीवनमा आमाको काख होला, किन बुवाको काँध चढेको यादै छैन, काँधे गुरी गरेको यादै छैन।
हजुर।
अब मेरो छोराले अहिले भन्छ गीतमा हेरेको हुनाले बाबा काँधे गुरी गर्नु न गर्छ, अनि म काँधमा बोक्छु, अनि ऊ इष्टकोट आफ्नै काटी छोरालाई भोटो भन्छ, नथाहा पाउँदै तरिकाले गीत गाउँछ, उसको लागि पछि बाउको काँध होला।
तपाईँको विचारमा वैवाहिक बन्धन?
वैवाहिक बन्धन भनेको चाहिँ जिम्मेवारी, त्यो अर्थपूर्ण जिम्मेवारी हो जस्तो लाग्छ। वैवाहिक बन्धन अर्थपूर्ण जिम्मेवारी हो यो चाहिँ। यो थाहै नपाउने गरी प्रेमको अवस्थामा फरक हुन्छ जब सिन्दुर लगाइन्छ, तर बन्धनमा बस्नुभयो अबदेखि तपाईँहरू श्रीमान श्रीमती हुनुभयो भन्ने जब आइपुग्छ, अब समाजले हेर्छ क्या यसरी। त्यही भएर अर्थपूर्ण जिम्मेवारी हो विवाह भनेको, बन्धन भनेको अर्थपूर्ण।
कतिले चाहिँ अघि हामीले प्रमिलाजीको कुरा जोडेको जस्तै वैवाहिक बन्धन चाहिँ बन्धन नै हो, रोकावट हो भन्नेहरू पनि हुनुहुन्छ।
रोकावट त यस्तो हो, त्यो चाहिँ यसो गरिदिएको, वैवाहिक बन्धन भएपछि तपाईँ सोसाइटीमा अब ऊ बाहेक अरू छैनन् हुन्छ नि त, मान्छेको नेचर हो नि त, कोही देख्दा मन पर्नु, राम्रो लाग्नु, यता त्यता नजानुहोस् भन्ने बन्धन हो त्यो चाहिँ।
हजुर।
त्यो त प्रेमको सम्बन्धको बन्धन बनाएको मात्र होला।
हजुर।
बन्धन भनेको सोसाइटीमा तपाईँले अब नराम्रो काम नगर्नुहोस्, आफ्नो पार्टनरलाई चिट नगर्नुहोस्, अनि तपाईँ समाजसँग उसँग प्रेममा एउटा सम्बन्धमा बस्नुहोस् होइन। अनि त्यही भएर त्यो सम्बन्ध हो जस्तो त्यो चाहिँ सम्बन्ध म चाहिँ त्यसरी चाहन्छु।
पर पुरुष अथवा पर स्त्रीलाई नहेर्नुहोस्।
हेर्दा भयो, गफ गर्दा भयो, साथी हुन्छन्, सङ्गत हुन्छ, तर सम्बन्धहरू त्यो आफ्नासँग भएका सम्बन्धहरू अरूसँग दिँदै हिँड्यो भने त्यो सम्बन्ध भएन नि त। प्रेम त तपाईँलाई देखेर मलाई राम्रो लाग्न सक्छ, कोही कोही राम्रो भन्न पाइन्छ नि त, पाइयो, तर आफ्नो भित्र जुन बन्धन राखेको सम्बन्धभन्दा बाहिर गएपछि बिग्रिने नि त सम्बन्ध। त्यही भएर त्यो बन्धन बनाएको चाहिँ सोसाइटीले त यही बिचमा बस, तेरो मान्छे तेरो पात्र यही हो है अब जीवनमा भनेर छुट्याइदिएको हो। त्यो भन्दैमा त्यहीसँग टाँसेर बस्ने त होइन, तर जीवनलाई त्यसरी राखेको। त्यही भएर अर्थपूर्ण सम्बन्धलाई चाहिँ विवाह भन्छन् जस्तो लाग्छ।
श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ?
यो चाहिँ गिभ एन्ड टेक हुनुपर्छ। यो पनि तपाईँले भन्छ अर्थपूर्ण हुनुपर्छ भने चाहिँ गिभ एन्ड टेक। तपाईँको चाहना छ, मैले जबरजस्ती गर्न पाउँदिनँ। तपाईँलाई यो कपाल कट काट्नु छ, मैले त्यसलाई रोक्ने होइन, मन लाग्यो नि तपाईँलाई। कहिलेकाहीँ प्रमिलालाई म टक्लो बनाउँछु भन्छ, बनाऊ भनिदिन्छु म, तर राम्रो देखिँदैन फेरि पछि भनिदिन्छु, अनि फेरि सोध्छ, मैले सल्लाह दिने हो क्या, मैले यो गर भन्ने होइन।
हजुर।
अनि त्यो भएपछि श्रीमान श्रीमती चाहिँ त्यस्तोमा चाहिँ सहज हुन्छ।
ओके,
मैले जबरजस्ती गर्नु भएन, यो सम्बन्धलाई जबरजस्ती गर्नु भएन, तब चाहिँ हुन्छ ठिक।
हामी अर्को सेगमेन्टतर्फ लाग्छौँ अब फटाफट। अर्को सेगमेन्ट रहेको छ स्काई वर्थले प्रायोजन गर्नुभएको छ। उहाँहरूको स्लोगनै रहेको छ घरमा सबैको प्यारो, होइन? त्यही अनुसार हाम्रो सेगमेन्ट रहेको छ स्काई वर्थ तपाईँको प्यारो।
प्यारो
स्काई वर्थले प्रायोजन गर्नुभएको अर्को सेगमेन्ट रहेको छ स्काई वर्थ तपाईँको प्यारो, जसमा तपाईँले आफ्नो प्यारो व्यक्तिको बारेमा भन्नुपर्ने हुन्छ है।
हुन्छ।
तपाईँको प्यारो मान्छे को र किन?
अब यस्तो छ, प्यारो पनि समयअनुसार चेन्ज हुन्छ। जस्तै अस्ति प्रेम गर्दासम्मको प्रमिला प्यारो, त्यो प्रेम नगर्नुभन्दा अगाडि मेरो मम्मी प्यारो, बहिनी प्यारो, भाइ प्यारो।
हजुर।
अब फुच्चे मेरो छोरो छ, किन भन्दा ऊ छोरो बहिनी भयो नि त। अब बहिनी भएपछि उसले के ठान्छ भने मलाई त बुवा र मम्मीले प्रेम गर्नुहुन्न, म त एक्लै भएँ, अझसम्म म मामु आमासँग सुत्थेँ, बाबासँग सुत्थेँ, अब त सानी छ, सानीलाई दिनभरि हेरेर मम्मीले बस्नुहुन्छ। अब मेरो लागि अहिले सानो प्रजय बराल मेरो छोरो मेरो लागि प्यारो।
त्यो त प्यारो भन्दा नि सिम्प्याथी जस्तो लाग्यो मलाई त।
होइन, त्यो प्यारो यस्तो हुँदो रहेछ, प्रेमसँगै विवाह भइसकेपछि बच्चा भइसकेपछि बच्चा चाहिँ प्यारो जस्तो हुँदो रहेछ कि बिचमा त्यो किन भन्दाखेरि उसलाई जानी नजानी त्यो सिम्प्याथी पनि हो, तर प्यारो लाग्दो रहेछ क्या अटोमेटिक, उसको इनोसेन्टीले प्यारो लाग्दो रहेछ। अनि अरू बेला हिँड्ने बाबा कतिखेर आइसिन्छ गर्दाखेरि चाहिँ उसले भन्ने पहिलेको अवस्था र अहिलेको अवस्था फरक छ। उसले छिटो आइज न त मसँग खेल्न पाउँछस् नि त, त्यो भएपछि सिम्प्याथी भन्दा पनि प्रेम हो त्यो, त्यसलाई चाहिँ त्यो प्यारोमा रूपान्तरण भयो।
हजुर।
प्यारो पनि समयअनुसार फरक हुन्छ नि त। प्यारो भनेको के हो? प्राण हो कि प्यारो भनेको प्रेम हो कि प्यारो भनेको उसलाई दिने माया हो कि के प्यारो त?
हजुर।
भनेपछि प्यारो त हामी कुकुर बिरालो जनावरसँग पनि प्यार गर्छ नि, प्यारो त्यो पनि हुनसक्छ नि। कसैले भन्छ नि मैले त मेरो जीवनमा चाहिँ सबैभन्दा प्यारो भनेको त्यो पप्पी छ जसलाई हेर्दै म खुसी हुन्छु। प्यारो त जो पनि हुनसक्छ जीवनमा, होइन? माछा हिँडिरहेको माछा पनि प्यारो हुनसक्छ। त्यो अवस्थाको लागि मेरो छोरो प्यारो।
दोस्रो सन्तान प्राप्त भएको छ। भर्खरै यो इन्टरभ्यूको क्रममा यो इन्टरभ्यू लिइरहँदा 20 दिन मात्र भएको छैन दोस्रो सन्तान नानु लक्ष्मीको आगमन भएको छ।
ल ल ल ल
यहाँलाई र प्रमिलाजी दुवैजनालाई धेरै धेरै बधाई छ।
धेरै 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 धन्यवाद।
हुन्छ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। अब जाँदा जाँदै यहाँको लागि स्काइवर्थ सँगसँगै अन्य उपहारहरू पनि रहेका छन्, त्योतिर चाहन्छु। यो रहेको छ स्काइवर्थ, भर्खरै हामीले कुराकानी गऱ्यौँ यहाँको लागि।
हजुर, thank you so much Skyworth.
यहाँलाई थाहा छ स्काइवर्थको बारेमा?
अहिले सुनेको छु,
हजुर, घराइसी सामग्रीहरू धेरै रहेका छन्, यहाँले अब सम्झिन सक्नुहुनेछ।
अब हो धेरै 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 छ, अब चाहिन्छ, अब सम्झिनुपर्छ, सम्झिहाल्छु।
हजुर, केही त्यहाँ पनि रहेका छन्, युज गर्न सक्नुहुनेछ त्यहाँले।
हस्, thank you, thank you.
अब त्यस्तै अर्को रहेको छ हाम्रो द बिनासोको skin partner new look.
New look,
अब यहाँ सुटको क्रममा विभिन्न ठाउँमा पुगिरहनु मान्छेलाई यो एकदम काम लाग्न सक्छ।
अब यो काम लाग्ने न्यु लुक त लगाइहाल्ने हो यो।
हजुर, यहाँले लगाउनुहुन्छ कि प्रमिला भाउजूलाई?
Thank you. कहिलेकाहीँ म कम लगाउने, उसैले यसो हेर्छ, यो तपाईँ लगाउनु यो म लाउँछु भन्छ।
हजुर, ओके। त्यस्तै अर्को रहेको छ यो सावित्री कञ्चनजङ्घा अगरबत्ती, यो यहाँको लागि।
हजुर हजुर, यो विशेष अब घरमा बास्नादार हुने भयो। Thank
त्यस्तै अर्को रहेको छ हाम्रो द बिनासोको स्विट्स पार्टनर माकुसेको तर्फबाट यो गिफ्ट ह्याम्पर सुनेको।
you. माकुसे सुनेको, मैले सुनेको।
यसमा गिफ्टको रूपमा तपाईँलाई पुस्तकारी, गुटपाक, कुकिजहरू धेरै छन् आइटमहरू यहाँले स्योर।
Thank you माकुसे। ल यो thank you, मिठो लाग्ने त फेरि मगाइहाल्छु।
त्यो मगाउनुलाई चाहिँ मलाई भन्दा पनि माकुसे हाम्रो मिस नेपाल अनुष्का श्रेष्ठजीलाई सम्झिनु होला यहाँले।
त्यहीँ फोन गर्न नम्बर होला। माकुसेको यहाँ नम्बर, ठ्याक्कै म सम्झिहाल्छु।
त्यस्तै हजुर चियाको कतिको पारखी अथवा चिया खानु कतिको मनपर्छ यहाँलाई?
म खान्छु, बेला बेला खान्छु।
खानुहुन्छ है? ल, यो फिल्ली चिया रहेको छ, फिल्ली क्याफेको तर्फबाट फिल्ली चिया, यो दुबईको एकदमै स्पेसल चिया नेपालमा भित्रिएको छ है।
हो, फिली,
यो कुपन तपाईँले सदुपयोग गर्न सक्नुहुनेछ, चिया खान सक्नुहुनेछ।
thank you so much, thank you Fili. हस्,
हस्, thank you so much वरिष्ठ बलरामलाई अल the very best. यहाँलाई पनि अझै पनि उत्तरोत्तर प्रगतिको हामी कामना गर्छौँ। कार्यक्रम द बिनासमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तिहार पनि आउँदैछ, तिहारको पनि तपाईँलाई शुभकामना, सबैलाई शुभकामना।
हजुर हजुर,
सुन्दर होस्, राम्रो होस्, अब हामीले पोजिटिभ होस् भन्ने त हो। अरू त्यसो हामीसँग हामी सिनेमा गार्ने काम गरिरहेछौँ, मिलेसम्म भ्याएसम्म सिनेमा पनि वरिष्ठ बलराम भाइटिकादेखि लाग्छ हेरिदिनु होला दर्शकहरूलाई। त्यो भने तपाईँलाई पनि शुभकामना दिएँ, सबैलाई शुभकामना दिएँ। Thank you so much.
हस्, thank you so much.
Gag Nepal presents The Binaj Show. Title sponsor.
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by.
Skyworth Home Appliances.
Supported by.
Philly Cafe.
Skincare Partner.
New Look Beauty for Life.
Switch Partner.
Makuse.
Hospitality Partner.
Lake 20,000 Farm Retreat.
Wardrobe Partner.
Kusum Creation.
Makeup Partner.
Santa's Beauty Salon.